Can be used as subject. कर्ताको रूपमा नाउनलाई सेन्टेन्समा प्रयोग गरिन्छ। ओके, कर्ता जसले कुनै काम गर्छ अथवा सेन्टेन्समा भर्बभन्दा अगाडि, before verb, when any word is used, that is subject. Ram is my brother. What is Ram here? Subject. Okay, Subject.
Subject.
Ram is my brother is main verb. So सामान्यतया मेन भर्ब अथवा हेल्पिङ भर्ब भन्दा अगाडि सब्जेक्ट, त्योभन्दा पछाडि object. My brother object. Students are learning English. What is students here? Students subject. यसले सब्जेक्टको रूपमा काम गरेको छ नि, होइन?
Subject.
काम गर्ने व्यक्ति, होइन? Are learning भनेको सिकिरहेका छन्, इङ्ग्लिस भनेको अब्जेक्ट। सो सामान्य अर्थमा भन्दा सब्जेक्ट भनेको जसले काम गर्छ। जस्तो यहाँ काम गर्ने व्यक्ति अर्थात् सिक्ने व्यक्तिहरू भनेको स्टुडेन्ट्स भयो है। सो स्टुडेन्ट्सलाई हामीले के भन्न सक्छौँ? स्टुडेन्ट्सलाई हामीले सब्जेक्ट भन्न सक्छौँ।
Object.
त्यो सब्जेक्ट र जसमाथि काम हुन्छ नि, जस्तो इङ्ग्लिसमाथि काम भएको छ, सिक्ने काम हो कि स्टुडेन्ट्स are learning English, जसमाथि काम हुन्छ त्यो अब्जेक्ट हुन्छ र यो सेन्टेन्स सामान्यतया अन्त्यमा हुन्छ। ओके, सुरुमा हुने सब्जेक्ट, अन्त्यमा हुने अब्जेक्ट भयो। जस्तो बिरालोले मुसाहरू मार्दै आइरहेको छ भन्नु पर्यो भने अ क्याट, जस्तै यहाँ भर्ब ह्याज पनि भर्ब, बिन पनि भर्ब, किलिङ पनि भर्ब, तिनवटा भर्ब आयो है, तिनवटा भर्ब। बाँकी a cat subject, rats object. यो बिचमा भएको वर्डहरू ह्याज होइन, बिन, यो दुईटा हेल्पिङ भर्ब भयो, किलिङ मेन भर्ब है। दुईवटा हेल्पिङ भर्ब छ यहाँ, किलिङ मेन भर्ब। थ्रीवटा भर्ब मध्ये अन्तिमको भर्ब मेन भर्ब हुन्छ, बाँकी अगाडिका भर्बहरू हेल्पिङ भर्ब हुन्छ है। सेन्टेन्समा एउटा मात्रै हेल्पिङ भर्ब छ भने त्यही एक्जुलरी भर्ब हुन्छ, दुईटा हेल्पिङ भर्ब छ भने अगाडिको हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ। त्यस कारणले a cat has been killing ऱ्याट्समा तिनवटा भर्ब छ, three verbs are here and this last one killing is, this is main verb and has been, these two verbs are helping verbs. यो दुईटा हेल्पिङ भर्ब्स मध्ये पनि first helping verb auxiliary verb हुन्छ, ह्याज एक्जुलरी भर्ब पनि भयो। यसरी स्टुडेन्ट्स गो टु स्कुल, विद्यार्थीहरू स्कुल जान्छन्। A student goes to school, एउटा विद्यार्थी स्कुल जान्छ। यसमा पनि students, a student, these are nouns. So यो नाउनहरू सब्जेक्टको रूपमा प्रयोग गरिएको छ। यसरी नाउनलाई हामीले सब्जेक्टको रूपमा युज गर्न सक्दो रहेछौँ। Next, Sita called me yesterday. Okay, Sita called me yesterday. ल, बोलाउने व्यक्ति को हो?
सीता।
सीता। त्यसैले काम गर्ने व्यक्ति सब्जेक्ट, सीता सब्जेक्ट भयो सुरुमा। अब यहाँ अब्जेक्ट मी हो नि, होइन? अब्जेक्ट मी, जसमाथि काम हुन्छ। बोलाउने काम यस्टरडे माथि भएको छ कि मी माथि?
मी माथि।
हो, मी माथि भएको छ भने हामीले यस्टरडेलाई अब्जेक्ट भन्नु हुँदैन। सीता सब्जेक्ट, जसले काम गर्छ सीता सब्जेक्ट। कल्ड बोलाइन भन्दा यो भर्ब भयो, भर्ब टु सेकेन्ड फर्ममा छ, मेन भर्ब भयो यो। मी मलाई, होइन? त्यसरी यस्टरडे टाइम एडभर्ब हो, यसलाई अब्जेक्ट भन्न मिल्दैन। So Sita called me yesterday, Sita subject जसले काम गर्यो, मी अब्जेक्ट मलाई है त। मी चाहिँ प्रोनाउन हुन्छ। अब हामी प्रोनाउन आजदेखि पढ्छौँ। प्रोनाउनका रूपहरू आईबाट मी हुन्छ भने यो प्रोनाउन हुन्छ। त्यसरी नेक्स्ट, ल यसरी सब्जेक्टको रूपमा नाउनलाई प्रयोग गरिँदो रहेछ। अब्जेक्टको रूपमा पनि नाउनलाई सेन्टेन्समा प्रयोग गरिन्छ। सब्जेक्ट मात्रै हो त? होइन। अब्जेक्ट भनेको कस्तो? जस्तो मैले सीतालाई बोलाएँ, मैले सीतालाई बोलाएँ, काम गर्ने व्यक्ति को?
म।
I pronoun छ यहाँ subject. Okay, I pronoun, I pronoun. त्यसै गरी काम कसमाथि भएको छ? सीतामाथि। यो सीता चाहिँ अब्जेक्ट, अर्थात् नाउन के हुँदो रहेछ? यो प्रोपर नाउन हो सीता भनेको, यो यहाँ अब्जेक्टको रूपमा युज गरिएको छ। So here SITA Sita is object है। मैले सीतालाई बोलाएँ। मैले मेरा शिक्षकहरूलाई सम्मान गर्दै आइरहेको छु। भनेपछि I object हो है, I object, have been respecting, तिनवटा भर्ब। अब my teachers यो अब्जेक्टको रूपमा युज गरिएको छ, यो नाउन फ्रेज भयो।
किनभने टिचर्सभन्दा अगाडि MY माईको युज भएको छ, त्यस कारणले my adjective हो, my teachers यो अब्जेक्ट भयो।
My.
काम गर्ने व्यक्ति I, this I is subject and here this subject is noun or pronoun. यो नाउन हो कि प्रोनाउन हो? I pronoun हो।
Noun.
हामीले आफ्नो नामको सट्टामा आई भन्छौँ हामीले आफूलाई। सो I चाहिँ प्रोनाउन हो। कुनै व्यक्तिले आफ्नो नामको सट्टामा प्रयोग गरिने वर्ड I हो, प्रोनाउन हो। सो भर्ब कतिवटा भयो? Have been respecting.
Respecting.
यो मध्ये यो Main verb.
Main.
तिनवटा भर्ब मध्ये अन्तिमको भर्ब मेन भर्ब हुन्छ। मेन भर्बको पाँचवटा रूपमा जान सक्छ मेन भर्ब, अरू भर्ब नजान पनि सक्छ। मेन भर्ब गयो। अब been helping verb, okay, Being helping verb, have helping verb, have helping verb.
Helping. Have.
कार्यक्रममा दुईटा अतिथि भएपछि एउटा प्रमुख अतिथि भए जस्तै अब दुईटा हेल्पिङ भर्ब भयो। अब यसमध्ये हामीले एउटा एक्जुलरी भर्ब छान्नु पर्यो भने कुन एक्जुलरी भर्ब, बिन हुन्छ कि have?
Have.
Have चाहिँ एक्जुलरी भर्ब हुन्छ है त। Have चाहिँ के हो? एक्जुलरी भर्ब पनि हो, हेल्पिङ भर्ब त हो नै हो, हेल्पिङ भर्ब त हो, साथसाथै के हो? Have auxiliary verb पनि हो, किनकि ह्याभको पछाडि नट थप्न सकिन्छ। I have not been respecting हुन बनाउन सकिन्छ, ह्याभलाई अगाडि लिन सकिन्छ, have I been respecting my teachers यसो गर्न सकिन्छ। त्यस कारणले have के भयो? हेल्पिङ भर्ब त छ नै होइन। यो have पनि यो रेस्पेक्टिङलाई सहयोग गर्न आएको। यहाँ हामीले I been respecting मात्रै भनेर हुन्छ त? हुँदैन। Have पनि चाहिन्छ। I have been respecting, यो रेस्पेक्टिङ भन्ने वर्डको लागि मेन भर्बलाई सपोर्ट गर्न ह्याभको पनि खाँचो छ। हेल्पिङ भर्ब भयो, तर सेन्टेन्समा दुईवटा हेल्पिङ भर्ब छ भने पहिलो हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ है। अब यसलाई बिनलाई एक्जुलरी भर्ब भन्ने होइन, been is not auxiliary verb here, been only helping verb भयो। I have been respecting my टिचर्समा been is only, this been is only Helping verb.
Helping verb.
This is not an auxiliary verb. यो एक्जुलरी भर्ब होइन। त्यस कारणले हामीले यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। अब हामीले यहाँ किन हामीले भर्बको बारेमा छलफल गरेको, किन हामीले भर्बको बारेमा बुझ्नु जरुरी छ? सब्जेक्ट र अब्जेक्ट छुट्याउनलाई भर्ब पनि हामीले बुझ्नु जरुरी छ, नत्र त भर्बलाई नै हामीले अब्जेक्ट भनिदिन सक्छौँ। मतलब यहाँ रेस्पेक्टिङलाई नै हामीले होइन अब्जेक्ट हो कि जस्तो लाग्न सक्छ हामीलाई। अर्थात् सो हामीले सब्जेक्ट अब्जेक्ट चिन्नलाई पनि कुन भर्ब हो भन्ने बुझ्नु पर्यो, किनभने सेन्टेन्समा यदि हेल्पिङ भर्ब छ भने हेल्पिङ भर्ब अगाडि सब्जेक्ट हुन्छ होइन, त्यसै गरी अब्जेक्ट कहाँ हुन्छ? मेन भर्ब भन्दा पछाडि हुन्छ। यो भयो। तिमीले रितालाई माया गर्छौ, ल के हुन्छ होला? तिमीले रितालाई माया गर्छौ, you love Rita भन्ने होइन, you love Rita यहाँ सबैमा रिता अब्जेक्ट भयो कि भएन? होइन। म सीतालाई एउटा किताब दिन्छु, I give Sita a book.
Give Sita a book.
यहाँनिर हामीले बुझ्नुपर्ने कुरा हेर्नु, सीता पनि अब्जेक्ट, अ बुक पनि अब्जेक्ट हो नि, दुइटै नाउन छ। अ बुक पनि अब्जेक्ट, सीता पनि अब्जेक्ट, दुईटा अब्जेक्ट छ यहाँ गिभ भन्दा पछाडि। गिभ त मेन भर्ब भइहाल्यो। I give Sita a book. यस्तो अवस्थामा यो सीता व्यक्ति चाहिँ, व्यक्तिलाई हामीले के भन्छ? डाइरेक्ट भन्ने कि इन्डाइरेक्ट? इन्डाइरेक्ट अब्जेक्ट हुन्छ, इन्डाइरेक्ट अब्जेक्ट। र बुक भनेको वस्तु आयो भने यो डाइरेक्ट अब्जेक्ट भन्ने, डाइरेक्ट अब्जेक्ट DO भन्छ। अर्थात् जस्तो I give a book to Sita, I give Sita a book, फरक, what is the difference? फरक के भयो?
I give a book to Sita.
जस्तो म रामलाई एउटा कलम दिन्छुलाई हामीले दुई तरिकाले भन्न सक्छौँ। I give Ram a pen पनि भन्न सकिन्छ, I give a pen to Ram पनि भन्न सकिन्छ। यहाँ यदि इन्डाइरेक्ट अब्जेक्ट पछाडि गयो भने टु लाग्दो रहेछ, इन्डाइरेक्ट अब्जेक्ट अगाडि आयो भने टु लाग्दो रहेछ। जस्तो I give Ram a pen, म रामलाई कलम दिन्छु भन्दा आइओ प्लस DO भयो। राम इन्डाइरेक्ट अब्जेक्ट, व्यक्ति इन्डाइरेक्ट अब्जेक्ट हुन्छ, वस्तु डाइरेक्ट अब्जेक्ट हुन्छ। यदि सेन्टेन्समा अब्जेक्टको रूपमा, यदि सेन्टेन्समा दुईवटा अब्जेक्ट छ भने दुईटा अब्जेक्टमा एउटा आइओ छ अर्को DO है। यदि सेन्टेन्समा दुईटा अब्जेक्ट छ र एउटा अब्जेक्टले व्यक्ति बुझाउँछ आइओ भयो, र अर्को अब्जेक्टले के बुझाउँछ त? वस्तु बुझाउँछ, अर्थात् DO भयो भने यस्तो अवस्थामा आइओ र DO छ भने यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ? के गर्नु पर्यो? आइओलाई सुरुमा लेख्दा टु लाग्दैन, आइओलाई पछाडि लैजाँदा आइओको अगाडि टु लाग्छ। जस्तो I give a pen, I give Ram a pen, I give a pen to Ram.
Pen.
IO पछाडि जाने बित्तिकै टु लाग्यो। यसलाई अझै यसरी हामीले क्लियर गर्न सक्छौँ। हजुरहरूले please you can pin गर्नु होला, बायाँतर्फ सारेर पिन गर्नु होला है त। यसमा थोरै यो खासै कहिलेकाहीँ हामीलाई कन्फ्युजन कस्तो अवस्थामा अब्जेक्टमा टु लगाउने भन्ने पनि कन्फ्युजन हुन्छ कहिलेकाहीँ। यो कन्फ्युजन पनि हट्छ हामी यो विषयमा क्लियर भयो भने। जस्तो first of all, what we understand is that where we use, in which situation we use to before the object. जस्तो रामले हरिलाई पैसा दिन्छ भनौँ न, ल पैसा दिन्छ। रामले हरिलाई पैसा दिन्छ भन्नु पर्यो एउटा सब्जेक्ट मानौँ। रामले हरिलाई पैसा दिन्छ, यो वाक्यमा हेरौँ है त। रामले हरिलाई पैसा दिन्छ, यसलाई दुई तरिकाले भन्न सक्छौँ हामीले। जस्तो यहाँ काम गर्ने व्यक्ति को छ? राम। यो त सब्जेक्ट भइहाल्यो हो, यो त सधैँ अगाडि नै आउँछ, राम। रामले हरिलाई पैसा दिन्छ, राम। त्यसपछि हामी दिन्छमा जान्छौँ। ओके, जिआइभिएस गिभ्स।
Gives.
अब यहाँ दुईवटा अब्जेक्ट, एउटा हरि भन्ने अब्जेक्ट छ, अर्को पैसा भन्ने अब्जेक्ट है। अब कुनलाई पहिला लिने? ल राम त सुरुमा आइसक्यो, त्यसपछि हामीले भर्बलाई लियौँ, गिभ्स दिन्छ भन्दा यो यहाँ गिभ्स यहाँ आइसक्यो। अब हरिलाई पहिला लेख्ने कि पैसालाई?
Hari.
Object त दुईटा भयो है।
Ram Hari.
यदि पैसा हेर्नुहोस् है, राम गिभ्स मनी भन्यो भने यहाँ हरिको अगाडि टु लाग्छ,
Ram gives Hari. To Hari.
money To Hari भन्नुपर्छ। या Ram gives money to Hari.
To Hari.
होइन, हरिलाई अगाडि लेख्नु पर्यो भने टु हर छ।
Ram gives
Ram gives Hari money,
Hari money. Ram gives
त्यो पनि हुन्छ, दुइटै correct. Ram gives money to Hari or Ram gives Hari money. यस्तो अवस्थामा यो दुईवटा भयो कुरा, एउटा मनीको कुरा, अर्को हरिको कुरा।
Hari.
यहाँ पनि हरि मनी, अर्थात् यो हरि भनेको डाइरेक्ट अब्जेक्ट हुन्छ व्यक्ति बुझ्दा, मनी भनेको इन्डाइरेक्ट अब्जेक्ट, वस्तु भयो भने इन्डाइरेक्ट अब्जेक्ट हुन्छ है। अर्थात् यहाँ नियम छ, डाइरेक्ट अब्जेक्ट, सरी यो indirect object, Hari indirect object, money direct object. खास अब्जेक्ट भनेको के? आइओ भनेको त इन्डाइरेक्ट अब्जेक्ट भयो, indirect object. DO means
Direct.
direct object. खासमा अब्जेक्ट भनेको अब्जेक्टको मिनिङ अर्थात् अर्थ के हुन्छ? अब्जेक्ट मिन्स वस्तु हो नि त। अब्जेक्ट भनेको त वस्तु हो। अब्जेक्ट भनेर त हामी वस्तु भन्ने बुझ्छौँ नि। What object is that, त्यो के वस्तु हो? I can see an object, म एउटा वस्तु देख्न सक्छु। There is an object, त्यहाँ एउटा वस्तु छ। अब्जेक्टले वस्तु जनाउँछ, तर त्यही ठाउँमा वस्तु रहने ठाउँमा कहिलेकाहीँ के आइदिँदो रहेछ? व्यक्ति आइदिन्छ। अब्जेक्ट भनेको त खासमा वस्तु हो नि। जस्तो हो I buy a pen भन्यौँ हामीले, I buy a pen भन्यो भने यहाँ वस्तु कुन हो? पेन हो नि त।
Pen.
खासमा यो अब्जेक्ट भनेको वस्तु हो, तर कहिलेकाहीँ यो वस्तु आउने ठाउँमा I help Hari भन्यो भने व्यक्ति आइदिन्छ। I help Hari व्यक्ति आयो भने अब यो व्यक्ति त वस्तु होइन, हरि त वस्तु हो त होइन।
होइन।
त्यस कारणले के भन्ने, यो चाहिँ यो अ पेनलाई हामीले के भन्न सक्छौँ? यो त वस्तु नै हो नि, त्यस कारणले यो डाइरेक्ट वस्तुमा पर्छ क्या यो। या यसलाई हामीले के भन्न सक्छौँ? डाइरेक्ट अब्जेक्ट, किनभने यो सिधा सिधा यसलाई हेर्दाखेरि पनि वस्तु छ र यो, त्यस कारणले यसलाई डाइरेक्ट भनिन्छ। तर व्यक्ति त अब वस्तु होइन, तर पनि वस्तुको ठाउँमा आएपछि व्यक्ति के भयो? अब डाइरेक्ट अब्जेक्ट भयो त। वस्तु त डाइरेक्ट वस्तु भयो, वस्तु भने वस्तु नै भयो, डाइरेक्ट भयो यो। अब वस्तुको ठाउँमा व्यक्ति आएपछि व्यक्ति त वस्तु होइन, तर घुमाउरो पाराले भन्नुपर्दा यो अ पेनको ठाउँमा आएकोले यसलाई कुन अब्जेक्ट भन्न मिल्यो? डाइरेक्ट भन्न मिलेन। यो सिधा सिधा वस्तु त होइन, तर पनि इन्डाइरेक्ट रूपले त वस्तुको स्थानमा त आयो नि त, आएन र? अ पेनको स्थानमा त आयो नि हरि, आयो कि आएन? त्यस कारणले यो डाइरेक्टली सिधा सिधा वस्तु त होइन हरि भन्ने, यो व्यक्ति हो, तर पनि इन्डाइरेक्टली यो अप्रत्यक्ष रूपले यो के भयो? वस्तुको ठाउँमा आयो, हरि भन्ने वर्ड वस्तुको ठाउँमा राखियो यहाँ, त्यस कारणले यो इन्डाइरेक्ट अब्जेक्ट भयो। त्यस कारणले अब्जेक्ट पनि दुई तरिकाको, यदि वस्तुलाई नै बुझाउँछ त्यो डाइरेक्ट अब्जेक्ट भयो, सिधा एकदम डाइरेक्टली बुझाउँछ भने, होइन वस्तुको स्थानमा कुनै वर्ड आउन सक्छ, कुनै व्यक्ति आयो भने त्यसलाई अब हामीले डाइरेक्ट अब्जेक्ट भन्न मिलेन। अब अप्रत्यक्ष रूपमा मात्र यो अब्जेक्ट भयो, डाइरेक्ट रूपमा भएन कि इन्डाइरेक्ट रूपमा अब्जेक्ट भयो, सो यसलाई हामीले इन्डाइरेक्ट अब्जेक्ट भन्नु है त। हो, यो केसमा अब नियम के छ इङ्ग्लिसमा? डिओ र आइओको कुरा। यदि सेन्टेन्समा कतिवटा छ? दुईटा अब्जेक्ट्स आयो। यदि सेन्टेन्समा के के आयो? दुईटा अब्जेक्ट्स।
दुईवटा।
दुईटा अब्जेक्ट्स भन्नाले डिओ र आइओ आयो भने के हुन्छ नियम? डिओ र आइओ राख्नु पर्यो भने दुईटा अब्जेक्ट सेन्टेन्समा आयो, डिओ आइओलाई अब मिलाएर राख्नु पर्यो भने त्यसमा यदि हामीले सुरुमा डिओ लेख्यौँ भने के हुन्छ?
त्यहाँ टु थप।
के हुन्छ? DO plus to plus IO हुन्छ।
Plus I.
के हुन्छ? DO plus to plus IO. कुनै सेन्टेन्समा अब्जेक्टको रूपमा दुईवटा नाउनलाई राख्न पर्यो, हेर्नुहोस् है, एकदम ख्याल गर्नुपर्ने कुरा। यदि कुनै सेन्टेन्समा अब्जेक्टको रूपमा कुनै नाउनलाई राख्नु पर्यो भने त्यस्तो अवस्थामा what do you do? यदि सुरुमा डिओ राख्नु पर्यो भने आइओको अगाडि टु थप्नुपर्छ। तर यदि आइओ भनेको व्यक्तिलाई यदि अगाडि लियो भने यो के हुन्छ? आइओ प्लस डिओ नै हुन्छ। यो रुललाई भन्छ DO plus to plus IO, IO plus DO. Clear? जस्तो रामले हरिलाई पैसा दिन्छ भन्दा सुरुमा के आयो? डिओ आयो।
Do.
डिओ आउने बित्तिकै सुरुमा के गर्नु पर्दो रहेछ? आइओको अगाडि टु थप्नु पर्यो। राम गिभ्स मनी हरि भन्ने होइन, Ram gives money to Hari, to plus IO आयो कि आएन? यसलाई भन्छ DO plus to plus IO. तर राम गिभ्स, रामले दिन्छ हरि भन्दा यहाँ टु मनी हुँदैन अथवा यहाँ टु हरि पनि भन्नु हुँदैन, राम गिभ्स हरि मात्रै भन्ने हो। राम हेल्प्स हरि, रामले हरिलाई सहयोग गर्छ। राम सिएलएलएस कल्स हरि, रामले हरिलाई बोलाउँछ। ओके, Ram SUPPORTS supports Hari. यदि डिओ सुरुमा आएको छ भने, सरी आइओ सुरुमा आएको छ भने, इन्डाइरेक्ट अब्जेक्ट व्यक्ति सुरुमा आएको छ भने टु लाग्दैन। यो व्यक्ति यदि पछाडि गयो, डिओ भन्दा पछाडि गयो भने मात्रै टु लाग्छ। जस्तो राम गिभ्स हरि मनी, रामले हरिलाई पैसा दिन्छ भन्दाखेरि त टु लगाउनु परेन, किनभने आइओ भनेको व्यक्ति, व्यक्ति बुझिन्छ इन्डाइरेक्ट अब्जेक्ट है त। र नेक्स्ट, जस्तो फर इक्जाम्पल म सीतालाई, जस्तो हामीले भन्न सक्छौँ म सीतालाई एउटा के दिन्छु, मानौ साडी दिन्छु। म सीतालाई एउटा साडी दिन्छु।
साडी।
ल कसरी भन्न सक्छौँ हामीले? म सीतालाई एउटा साडी दिन्छु।
I give
I give
sari.
I give a sari to Sita.
I give a sari to Sita.
एउटा म छ, एउटा दिन्छु हो।
दिन्छु।
सुरुमा त यो अगाडि आयो भने I give के हुन्छ होला?
I give
Sita.
I give a sari to Sita.
I give
Sita a sari.
Give a
I give Sita, I give Sita a
sari.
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 अब अर्को वाक्य पनि बनाऊ। म एउटा साडी, म एउटा साडी, हेर्नुहोस् है, म एउटा साडी
I give.
सीतालाई दिन्छु।
दिन्छु। ल अब एउटा साडी अगाडि आयो हो, म एउटा साडी सीतालाई दिन्छु। अब के गर्ने?
I give Sita.
I
I give a sari to Sita.
हो, I give, एउटा साडी अगाडि आयो नि त अब, हो, I give.
I give sari.
अघि सीता अगाडि थियो, I give Sita भन्ने, I give Sita हो, अघि सीता अगाडि भएकोले म सीतालाई एउटा साडी दिन्छु, I give Sita a sari भन्नु पर्यो।
Sari
सीतालाई, सीता भन्ने शब्द अगाडि छ। म एउटा साडी सीतालाई दिन्छु, I give के दिन्छु?
Sari to Sita.
Sari
A SARI sari
Sari.
to Sita.
To Gita.
To Sita. अब चाहिँ टु लाग्छ। सामान्यतया इन्डाइरेक्ट अब्जेक्ट अगाडि टु लगाइँदैन, जस्तो सीताको अगाडि टु लाग्दैन। I give to Sita a sari हुँदैन। इन्डाइरेक्ट अब्जेक्ट अगाडि छ, व्यक्ति अगाडि छ भने टु लाग्दैन। ओके, तर यदि व्यक्तिलाई पछाडि लिनु पर्यो, इन्डाइरेक्ट अब्जेक्टलाई पछाडि लिनु पर्यो भने के लाग्दो रहेछ? टु लाग्दो रहेछ। I give a sari to Sita. जस्तो रामले हरिलाई एउटा घडी, रामले हरिलाई एउटा घडी उपहार दियो। रामले हरिलाई एउटा घडी उपहार दियो भन्ने वाक्य एउटा भयो। अर्को, रामले
उपहार दियो।
एउटा घडी, रामले एउटा घडी
उपहार दियो हरिलाई।
कसलाई? रामले एउटा घडी हरिलाई उपहार दियो। ल, अब हामी यहाँ हेर्छौँ, रामले एउटा घडी हरिलाई उपहार दियो। जस्तै अब हामीले यहाँ नाउन कसरी अब्जेक्टको रूपमा नाउनको युज हुँदो रहेछ यसमा हेरौँ। ल, राम गेभ, जिएभी गेभ हुन्छ। रामले दियो, राम गेभ, ठिक छ?
राम गेभ।
राम गेभ।
हरि।
हरि।
हरिलाई एउटा घडी, सुरुमा हरिलाई छ नि, अब यहाँ टु हरि भन्ने कि हरि मात्र?
हरि मात्र।
हरि मात्र।
हरि।
किनभने यसलाई भन्छ राम गेभ हरि, टु कतै पनि लाग्दैन। अब एउटा घडीलाई अ वाच।
Watch.
हो, Ram gave Hari, sorry gifted रहेछ, गिफ्टेड, गेभ नभनौँ, Gifted, GIFTD, Ram gifted, GIFTD है, gifted.
Gift.
Ram gifted Hari a watch. रामले हरिलाई एउटा घडी उपहार दियो। रामले एउटा घडी हरिलाई उपहार दियो, के हुन्छ होला? उपहार दियो, दियो होइन, उपहार दियो भन्दा गिफ्टेड भन्दा राम्रो। फेरि पनि यहाँ राम गिफ्टेड नै भयो, राम GIFTD gifted.
Gifted a watch to Hari.
हो, राम गिफ्टेड। अब रामले गिफ्टेड, राम पनि आयो, उपहार दियो भन्दा गिफ्टेड, राम गिफ्टेड। अब त एउटा घडी छ नि त, Ram gifted a watch To Hari.
Watch.
To Hari.
To Hari, यसरी टु लाग्यो यदि डिओ पहिला आयो भने है। डाइरेक्ट अब्जेक्ट, यदि दुईटा अब्जेक्ट, यो दुइटै अब्जेक्ट नाउन छ, अ वाच घडी वस्तुको नाम, हरि व्यक्तिको नाम, both are objects. So here Ram gifted a watch to Hari, यसलाई के भन्छ? DO plus to plus IO भने आयो। यदि डाइरेक्ट अब्जेक्ट सुरुमा आयो भने त्यसको पछाडि इन्डाइरेक्ट अब्जेक्ट अघि टु लाग्छ। तर इन्डाइरेक्ट अब्जेक्ट अगाडि आयो, जस्तो हरि अगाडि आयो भने यहाँ टु लागेन। Ram gifted Hari, Ram called Hari, Ram helped Hari, यहाँ टु भन्नु परेन। राम हेल्प्ड टु हरि भन्नु पर्यो त? परेन। यदि direct object, sorry indirect object व्यक्ति एक्लै छ भने त्यो व्यक्तिको अगाडि टु लगाउनु परेन। राम बौट अ वाच, रामले एउटा घडी किन्यो, वस्तु पनि एक्लै छ भने त्यहाँ फेरि टु परेन। तर के हुनु पर्यो? व्यक्ति र वस्तु दुईटा सँगसँगै राख्नु पर्यो भने वस्तुलाई अगाडि लिइयो भने व्यक्तिको अगाडि टु लाग्यो। जस्तो रामले एउटा घडी हरिलाई उपहार दियो, Ram gifted a watch to Hari है। यदि यो दुईटा मध्ये एउटा मात्रै आएको भए कतै टु लाग्थेन। राम गिफ्टेड अ वाच मात्रै भइदिएको भए सकियो। Ram gifted Hari a watch अथवा हरि अगाडि आएको भए पनि टु लाग्थेन। तर यदि इन्डाइरेक्ट अब्जेक्टलाई यदि हामीले अन्त्यमा लियो भने यहाँ टु लाग्दो रहेछ। हो, यसलाई भन्छ डाइरेक्ट अब्जेक्ट। अर्को के?
इन्डाइरेक्ट अब्जेक्ट यदि सेन्टेन्समा दुईवटा अब्जेक्ट आयो भने, दुईटा नाउन आयो भने यस्तो अवस्थामा टु लाग्न सक्छ। तर अब कहिलेकाहीँ इन्डाइरेक्ट अब्जेक्ट पछाडि गयो भने टु लाग्दो रहेछ, अन्यथा लाग्दो रहेछ। यहाँ बुझ्नुपर्ने कुरा, इन्डाइरेक्ट अब्जेक्ट भनेको व्यक्ति हुँदो रहेछ है। इन्डाइरेक्ट अब्जेक्ट भनेको को हुँदो रहेछ? व्यक्ति।
व्यक्ति।
व्यक्ति र वस्तु यदि अब्जेक्टको रूपमा आयो भने इन्डाइरेक्ट अब्जेक्ट पछाडि जाँदा टु लाग्छ, व्यक्ति पछाडि जाँदा टु लाग्छ। अब कहिलेकाहीँ फेरि फ्रेजल भर्बले, कहिलेकाहीँ फ्रेजल भर्ब भन्ने छ, जस्तो कुनै कुनै भर्बको पछाडि टु लाग्छ। जस्तो म रेडियो सुन्छु भन्नु पर्यो, I listen to the radio हुन्छ नि, I LISTN listen to the radio.
Video. I listen to the
म रेडियो सुन्छु भन्दा के भन्ने?
I
I listen to
I
listen to the radio.
the
listen to the radio. अब यो टु किन लागेको त यहाँ, होइन? जस्तो I listen to Hari, I listen to Hari. अब केही केही यस्तो भर्बहरू छ जहाँ लिसनको पछाडि टु आएरै छोड्छ, होइन र? यो लिसन टु, यो प्रिपोजिसन होइन, यो लिसन टु हरि, म हरिलाई सुन्छु, I listen Hari नभइकन I listen to Hari हुन्छ। तर अब I help to Hari हुँदैन, I help to Hari भन्ने हो त हुँदैन। अब हामी कहिले काहीँ झुक्किन्छौँ, अब यहाँ लिसनको पछाडि टु लाग्यो, I listen to Hari, त्यसो भए I help to Hari पनि हुन्छ कि हुँदैन त? It is generally it's not used. I help Hari one only, I help Hari, म हरिलाई सहयोग गर्छु भन्ने बित्तिकै I help Hari, and I support Hari, I support Hari, I call Hari, I call Hari, म हरिलाई बोलाउँछु है। तर अब टु लगाउनु पर्यो हरिको अगाडि, I give money to Hari, I give MONEY money to Hari.
Money, money to
अब यहाँ अर्को अब्जेक्ट आउने बित्तिकै अनि हरिको अगाडि टु लाग्यो, अन्यथा यहाँ हरिको अगाडि सामान्यतया लागेन। I help Hari, I support Hari, म हरिलाई सपोर्ट गर्छु। I call Hari, म हरिलाई बोलाउँछु। I give money to Hari, अर्को अब्जेक्ट आउनु पर्यो यहाँ, त्यसपछि मात्रै हरिको अगाडि टु लाग्यो। है त। नेक्स्ट, अब हामी यसरी यो नाउनलाई अब्जेक्टको रूपमा कसरी प्रयोग गर्ने भन्ने विषयमा आइओ र डिओ को कुरा भयो। आइओ भनेको इन्डाइरेक्ट अब्जेक्ट व्यक्तिलाई बुझाउँछ, डिओ मिन्स डाइरेक्ट अब्जेक्ट, यसले वस्तुलाई।
वस्तु।
हामीले आइओ र डिओको विषयमा यहाँ छलफल गऱ्यौँ। त्यसै गरी पोजेसिभ एडजेक्टिभ सम्बन्धवाचक विशेषण पछि नाउनको प्रयोग गरिन्छ सामान्यतया। My go होला कि my go हुन्छ त कहिले? My go हुन्छ, my play, my eat, this is not possible. Possessive adjective भन्ने बित्तिकै यहाँ अब हामीलाई लाग्न सक्छ हो कहाँ माई त प्रोनाउन होइन र, माई त सम्बन्धवाचक विशेषण, सम्बन्धवाचक विशेषण हो। तर हामीलाई कहिलेकाहीँ माई के जस्तो लाग्छ? प्रोनाउन जस्तो लाग्छ, किनकि माई केबाट बनेको?
आईबाट।
आईबाट बनेको। माई त आईबाट बनेको, त्यसैले आई त प्रोनाउन हो, होइन? I pronoun भएपछि आखिर के भन्छ, कुकुरको बच्चा कुकुर नै हुन्छ, गाईको बच्चा गाई नै अथवा गाई गोरु नै हुन्छ, गाई गोरुको बच्चा गाई गोरु नै, कुकुरको बच्चा कुकुर नै भने जस्तो। अब आईबाट यदि माई भएको भने माई कसरी एडजेक्टिभ भयो भन्ने लाग्न सक्छ हामीलाई, होइन र? मतलब आई यदि प्रोनाउन भएपछि माई कसरी एडजेक्टिभ भयो त, कसरी सम्बन्धवाचक विशेषण भयो? यहाँ भनियो पोजेसिभ एडजेक्टिभ सम्बन्धवाचक विशेषण पछि नाउनको प्रयोग गरिन्छ भनेको छ। अनि यहाँ my, our, your, his, her, its, their पछि यहाँ नाउन गरिएको छ। हेर्नुहोस् है, सामान्यतया एडजेक्टिभ भनेको नाउनको अगाडि प्रयोग हुने वर्डलाई एडजेक्टिभ भनिन्छ। जब नाउनको विशेषता जनाउनको लागि यिनीहरूको प्रयोग गरिन्छ, my, our, your, his, her, its, their प्रयोग गरिने भएकोले यिनीहरू एडजेक्टिभ हुन्छ। तर जस्ट अपोजिट, मेरो भन्दाखेरि माई नभइकन एमआइएनई माइन भन्यो भने फेरि प्रोनाउन हुन्छ। आवर नभनिकन OURS ours भन्यो भने प्रोनाउन हुन्छ। Your नभनिकन YOURS भन्यो भने हिजको प्रोनाउन his नै हुन्छ। हरको प्रोनाउन HERS hers, इट्सको it's नै हुन्छ। देयरको THEIRS theirs भयो भने प्रोनाउन हुन्छ, फेरि पोजेसिभ प्रोनाउन भन्ने हुन्छ। भनेपछि अब यसलाई हामीले कसरी बुझौँ भने हुन त हामी आजदेखि प्रोनाउन पनि पढ्दैछौँ, त्यहाँ पनि यो कुराहरू आउँछ, तर पनि अहिले हामीले सरसर्ती बुझ्ने भनेको हामी पर्सनल प्रोनाउन पढ्छौँ है, आउँदैछ हामी पर्सनल प्रोनाउनमा हामी आउँदैछौँ। पर्सनल प्रोनाउन यो एकदमै अत्याधिक मात्रामा सेन्टेन्स बनाउँदा अत्याधिक मात्रामा प्रयोग हुने प्रोनाउन भनेको पर्सनल प्रोनाउन। यो पर्सनल प्रोनाउन भनेको के? व्यक्तिवाचक सर्वनाम भन्ने गर्छौँ हामी है, पर्सनल प्रोनाउन भन्ने गर्छौँ, पर्सनल प्रोनाउन। अर्को के हुन्छ? यो पर्सनल प्रोनाउन के हुन सक्छ? सब्जेक्टिभ हुन्छ। यो पर्सनल प्रोनाउनलाई हामीले सब्जेक्टिभ र पोजेसिभमा यदि हामीले चेन्ज गर्यौँ भने, यो सब्जेक्टको रूपमा प्रयोग भयो भने सब्जेक्टिभ हुन्छ। अर्को के हुन्छ? एसयुबिजेई सिटिआइभी सब्जेक्टिभ हुन्छ र यो अब्जेक्टिभ हुन्छ। पर्सनल प्रोनाउन सब्जेक्टिभ हुन सक्छ, अर्को के हुन सक्छ? अब्जेक्टिभ हुन सक्छ। अब्जेक्टिभ हुँदा यो के हुन सक्छ? के हुन सक्छ? अब्जेक्टिभ हुँदा यो एडजेक्टिभ पनि हुन सक्छ, एडिजेसिटिआइभी एडजेक्टिभ पनि हुन सक्छ, पिआरओएनओयुएन प्रोनाउन पनि हुन सक्छ। ल, थोरै यो विषयमा हामी क्लियर हुनु जरुरी छ। सब्जेक्टिभ भनेको सब्जेक्टको रूपमा युज भयो भने सब्जेक्टिभ हुन्छ, यो सब्जेक्टिभ हो, एसयुबिजेइसिटिआइभी सब्जेक्टिभ कर्ताको रूपमा प्रयोग भयो, कर्मको रूपमा प्रयोग भयो भने अब्जेक्टिभ हुन्छ। अब्जेक्टिभ हुँदा यो एडजेक्टिभ पनि हुन सक्छ, यही प्रोनाउन है, पर्सनल प्रोनाउन के हुन सक्छ? पर्सनल प्रोनाउन एडजेक्टिभ पनि हुन सक्छ, प्रोनाउन पनि हुन सक्छ। फर इक्जाम्पल हेर्नुहोस् है, आई भनेको के हो? आई माने म, हामीलाई थाहा छ आई भनेको म। जस्तो I play football सब्जेक्टको रूपमा आयो नि, I play football. त्यसरी एडजेक्टिभ हुँदाखेरि MY my हुन्छ। माई भनेको के? मेरो हो। यो मेरो भन्ने शब्द जुन छ नि, यसभन्दा पछाडि नाउनको प्रयोग गरिन्छ, नाउनको प्रयोग गरिन्छ। माई माने के हो?
मेरो।
मेरो। अब माईको पछाडि हामीले नाउनको प्रयोग गरिन्छ भन्न खोज्यौँ, बुझ्नुभयो नि? जस्तो my book भन्यो भने मेरो किताब भन्दाखेरि के भन्ने गरिन्छ? My book भनिन्छ नि। अब यस्तो माईको पछाडि बुकको प्रयोग गरियो, my book. तर यहाँ आईको पछाडि बुकको प्रयोग सामान्यतया गरिन्न, I book हुन्छ त? हुँदैन। I book भन्यो भने यो बुक भर्ब हुन्छ, म बुक गर्छु, I book a ticket, I go to market, I go हुन सक्छ। माईको पछाडि my go होला त? My go यो त हुँदैन। मतलब माईको पछाडि नाउन नै चाहिन्छ। त्यसैले यसलाई हामीले माईलाई पजेसिभ एडजेक्टिभ भन्ने गर्छौँ, सम्बन्धवाचक विशेषण है। अर्थात् यो अब्जेक्टिभ होइन, पजेसिभ हो। POSSESSIV possessive, objective होइन है, पजेसिभ। पर्सनल प्रोनाउन के हुन सक्छ? सब्जेक्टिभ हुन सक्छ, कर्तावाचक हुन सक्छ। अर्को के हुन सक्छ? पजेसिभ भनेको सम्बन्धवाचक हुन सक्छ, सम्बन्धवाचक है। मैले अघि अब्जेक्टिभ होइन, अब्जेक्टिभ नलेख्नु होला, पजेसिभ हो, पजेसिभ एडजेक्टिभ र पजेसिभ प्रोनाउन। सो हामीले पर्सनल प्रोनाउन सब्जेक्टिभ हुन सक्छ, पर्सनल प्रोनाउन के हुन सक्छ? पजेसिभ हुन सक्छ। अब हामीले पजेसिभ एडजेक्टिभ भनेको के हो, मैले त्यति क्लियर गर्न खोजेको। पर्सनल प्रोनाउन सब्जेक्टिभ हुन सक्छ, जस्तो सब्जेक्टको रूपमा प्रयोग हुँदा आई भयो, आई भनेको म, माई भनेको मेरो, माइन भनेको पनि मेरो,
मेरो।
माइन भनेको पनि मेरो। माई चाहिँ एडजेक्टिभ हो, माइन चाहिँ फेरि प्रोनाउन हो, पजेसिभ प्रोनाउन भन्छ यसलाई। मतलब हामीले पजेसिभ एडजेक्टिभ पछि नाउनको प्रयोग गरिन्छ, पजेसिभ प्रोनाउन पछि नाउनको प्रयोग हुँदैन। जस्तो my book हुन्छ, this is my book हो। त्यसै गरी माइन बुक होला कि नहोला त? ल, मेरो किताब भन्दाखेरि माइन बुक भन्ने मिल्छ कि मिल्दैन? This is mine book, is it possible?
Not possible.
Is not possible.
यस्तो हुँदैन। This is my book भन्ने हो, this is my book भन्ने हो, this is mine book भन्नु हुँदैन। बरु भन्दाखेरि कसरी भन्न सकियो? This is my book. माईको प्रयोग नाउनको अगाडि प्रयोग गरिन्छ, मतलब माई भन्दा पछाडि नाउन हुनै पर्छ। तर माइन चाहिँ सेन्टेन्सको अन्त्यमा आउँछ, माइनको पछाडि नाउन हुँदैन। This book
Is mine.
Mine भन्ने हो। This book is mine भन्यो भने अब चाहिँ मिल्यो फेरि कुरो। हेर्नुहोस् है, this is mine book भनेर त भएन नि, किनकि नियमले के भन्छ? पजेसिभ एडजेक्टिभ पछि सधैँ नाउनको प्रयोग हुन्छ। जस्तो I go हुन्छ, आई पछि सधैँ भब आयो, तर my go हुन्छ त? हुँदैन। तर के हुनसक्छ? My pain हुनसक्छ, मेरो कलम, यो चाहिँ स्वीकार्य छ। My pain मतलब पोजेसिभ एडजेक्टिभ पछि नाउन आउँदो रहेछ। I go भयो, my go भएन, तर my pain noun चाहिँ आउन सक्यो, भब आउन सक्दैन भन्न खोजेको यो। त्यसै गरी mine pain, MINE mine pen, यो पनि स्वीकारयोग्य छैन। This is also not acceptable. My pen भन्न पनि सकिएन है। My pain भन्न सकियो त? Is it possible? Not possible. Mine pen पनि भयो। सो यो भयो। ल, यसरी हामीले this is my book, यो मेरो किताब हो। This book is mine भनेको मिनिङ के भयो? This is my book means
यो मेरो किताब।
यो मेरो किताब हो।
किताब हो।
जस्तै अब हामीले प्रोनाउनमा यस्तो खालको वाक्यहरू माई र माइनमा फरक के छ? What is the difference? This is my book, यो मेरो किताब हो। Next, this book is mine means
यो किताब
यो किताब मेरो हो।
यो किताब मेरो हो, यो किताब मेरो हो।
हो।
वाक्यमा पनि फरक पर्यो। नेपाली व्याकरण अनुसार, एकोर्डिङ टु नेपाली व्याकरण अल्सो, नेपाली ग्रामर, मेरो भन्ने शब्द के हो अहिले? नेपाली व्याकरण अनुसार मेरो भन्ने शब्द विशेषण हो, विशेषण भन्छ यसलाई। यहाँ फेरि मेरो भन्ने शब्द के हो? सर्वनाम हो। नेपालीमा पनि सम्बन्धवाचक विशेषण र सम्बन्धवाचक सर्वनाम भन्ने छ। यहाँ चाहिँ शब्दहरू एउटै हुन्छ। जस्तो मेरो भन्ने शब्द विशेषण भयो, यो मेरो किताब हो, यो किताब मेरो हो, मेरो शब्द नेपाली व्याकरण अनुसार पनि सर्वनाम नै हुन्छ। यसलाई भन्छ सम्बन्धवाचक विशेषण भनेर व्याख्या गरिएको छ नेपाली व्याकरणमा, हाम्रै भाषामा। यो किताब मेरो हो, यस्तो खालको वाक्यमा जब भव क्रियाको अगाडि मेरो शब्द आउँछ त्यसलाई सम्बन्धवाचक सर्वनाम भनेर नेपाली व्याकरणमा पनि यो उल्लेख छ। त्यस कारणले हामीले के भन्नु भएन, अब इङ्ग्लिसमा जाँदा this is my book भन्नु पर्यो, बुकको अगाडि माई राख्नु पर्यो। यदि अन्त्यमा लिनु पर्यो भने this book is my हुँदैन नि फेरि, this book is my होला कि नहोला?
हुँदैन।
हुँदैन, दुइटै गलत हुन्छ। जस्तो this is mine book भन्यो भने गलत, this is mine book भन्यो भने यो सेन्टेन्स पनि रङ है, बुकको अगाडि पनि माइन राख्न पाइएन। त्यसरी अन्त्यमा this book is my, this book is my भन्यो भने यो सेन्टेन्स पनि wrong. This is mine book भन्न पनि मिलेन, this book is my भन्न पनि मिलेन। This book is my, this is also wrong. This is my book भन्नु पर्यो, this book is mine भन्नु पर्यो। त्यसरी this is mine book भन्नु भएन, बुकको अगाडि माइन राख्नु भएन। This book is my पनि यसो पनि भन्न मिलेन है। त्यस कारणले यो अब यो त एउटा आईको मात्रै भयो। यस्तो पर्सनल प्रोनाउन त कतिवटा छ? यो दुईटा छ नि त, त्यस कारणले आठवटा छ। पर्सनल प्रोनाउन कतिवटा छ इङ्ग्लिसमा?
आठवटा।
आठवटा छ। युलाई डबल मान्ने हो भने आठवटा छ, नत्र सातवटा। जस्तो आई पछि डब्ल्यू we भनेको के? हामी।
भनेको हामी।
ओके, we are students, हामी विद्यार्थी हौँ। We are our means हाम्रो। This is our class, this is our online class, यो हाम्रो अनलाइन क्लास हो। This online class is ours, यो अनलाइन कक्षा हाम्रो हो। This online class is OURS ours. So our adjective, ours pronoun. त्यसरी YOU, you भनेको तिमी अथवा तपाईँ, यसको के हुन्छ होला? YOUR, your भनेको तिम्रो। Okay, you are my friend, this is your house, this house is YOURS, yours भनेको तिम्रो। यो फेरि प्रोनाउन भयो, पजेसिभ एडजेक्टिभ, पजेसिभ प्रोनाउन है त। यता चाहिँ सब्जेक्टिभ। अब यु अर्को पनि त छ त, यु भनेको तिमीहरू पनि त हुन्छ नि, होइन र? तिमीहरू। अरू के हुन्छ होला? योर भनेको तिमीहरूको, तिमीहरूको नाम के हो भन्दा what is your name. तिमीहरूको, यहाँ पनि तिमीहरूको, त्यो तिमीहरूको गाउँ हो भन्छौ नि, त्यो गाउँ तिमीहरूको हो। That village is yours, that is your village, त्यो तिमीहरूको गाउँ हो। You are my friends, तिमीहरू मेरो साथीहरू हो। You are my friend भन्यो भने यु भने तिमी, you are my FRIENDS friends भन्यो भने you plural हुन्छ। अब यहाँनिर you singular कि प्लुरल? जस्तो you are my friend, कतिजनालाई बुझायो युले?
धेरै।
सिङ्गुलरलाई।
धेरैलाई कि एकजनालाई?
एकजनालाई।
एकजनालाई। यु भनेको तिमी भयो। यु भनेको तिमीहरू भन्दा पनि यु नै लगाउने हो। You are my FRIENDS friend.
Friend.
अब यु भनेको
Singular.
तिमीहरू, त्यस कारणले you singular पनि हो, you plural पनि हो। आई त सिङ्गुलर भयो, we plural भयो भने वीले धेरैलाई जनाइहाल्यो। त्यहाँदेखि युले एउटालाई पनि जनाउँछ। You are my friend, तिमी मेरो साथी हो। You are my friend, तिमीहरू मेरा साथीहरू हौ। You are my friend. म्युटमा बस्दिनु होला है, आवश्यकता पऱ्यो भने अनम्युट गर्नु होला। ओके, अन्यथा म्युटमा बस्नुभयो भने डिस्टर्ब हुँदैन। यु भनेको तिमीहरू, your तिमीहरूको, योर्स तिमीहरू। त्यसरी I, we, you. अब H he, he means ऊ। जस्तो he is my friend. HIS his भनेको उसको।
हो।
जस्तो that is his house. HIS his भनेको उसको, that house is his. His adjective, his pronoun. अब हामीलाई लाग्न सक्छ ल यता पनि हिज छ, उता पनि हिज छ, कसरी छुट्याउने? नाउनको अगाडि हिज प्रयोग गरियो भने his adjective, सेन्टेन्सको अन्त्यमा हिज प्रयोग गरियो भने his pronoun. Very easy, होइन र? जस्तो फर इक्जाम्पल, यो झोला यो उसको झोला हो, यो उसको झोला हो, यो झोला उसको हो, फरक यही हो। यो उसको झोला हो, यो उसको झोला हो।
This.
के भन्ने?
This
This is his bag भन्ने, होइन? This is his bag. His के भयो?
Adjective.
Adjective भयो, possessive adjective. This is his bag, his adjective. Next, अर्को के भन्न सक्छौँ हामीले? This bag is His, yeah, this bag is his भन्यो भने, जस्तो this bag is his भन्यो भने यो झोला उसको हो, यो झोला उसको हो भन्नु पर्यो भने this bag is his.
This bag is his.
अब यो हिज के भयो? प्रोनाउन, होइन र? This bag is his भन्दा his pronoun भयो। This bag is his. So त्यस कारणले his word के हुन सक्छ? एडजेक्टिभ पनि हुनसक्छ नाउनको अगाडि आयो भने। अर्को के पनि हुन सक्दो रहेछ? पजेसिभ प्रोनाउन पनि हुनसक्छ, तर कहाँ आउनु पर्यो? सेन्टेन्सको अन्त्यमा आयो भने यही his pronoun पनि हुनसक्छ। अर्थात् हिजको प्रोनाउन पनि हिज। हरको सी, SHE, she means उनी। ल, एडजेक्टिभमा जाँदा के हुन्छ होला?
Her.
Her. Her, her means उनको। जस्तो यो उनको झोला हो भन्दा के हुन्छ? This is her bag. Next, अर्को के हुन्छ होला?
हर पनि हर्स हुन्छ।
हर्स, HERS हुन्छ उनको। She is a student, this is her bag. अरू This bag is hers. अन्तिममा जाँदा HERS हुन्छ। जस्तो my, mine, mine भयो जस्तै हो। जस्तो this is my bag, this bag is mine. This is my room, this room is mine. This is, यसरी हामीले यो गरे जस्तै this is my mobile, this mobile is mine भने जस्तै this is her bag, this bag is hers हुन्छ। This bag is her भन्नु हुँदैन। यो झोला उनको हो भन्दा this bag is HERS, HERS hers भन्नुपर्छ। ओके, ल इटबाट के हुन्छ होला? It means यो।
यो।
ओके, अब यसको भन्दाखेरि के हुन्छ होला? ITS, it's भनेको एस है।
Yes.
नेक्स्ट ITS, it's means यसको।
It's.
यसरी यसको भन्दा ITS it's. जस्तो this is my dog, it is white, होइन? Its food is here, this food is its, this food is its. अन्त्यमा लिनु पऱ्यो भने this book is, this food is its, this is its food, यो यसको खाना हो। This is my dog, this is its food. Its food भन्दा it's adjective हुन्छ। This food is its भनेर इट्सलाई अन्त्यमा लियो भने इट्स फेरि प्रोनाउन हुन्छ, पोजेसिभ प्रोनाउन। र यसरी यो 1 2 3 4 5 6 7 8।
They. Last they.
Last they, they means तिनीहरू।
तिनीहरू।
अब हामीले अहिलेसम्म त नाउन पढिरहेछौँ, हामी अहिले यहाँ अहिले प्रोनाउन लगभग यो यसमा हामी आउँदैछौँ। जे होस्, यो प्रोनाउन पनि सब्जेक्टको रूपमा आउन सक्छ है। प्रोनाउन पनि यो प्रोनाउनको पनि सब्जेक्टिभ केस हुन्छ, सब्जेक्टिभ, पोजेसिभ, अब्जेक्टिभ, रिफ्लेक्सिभ भन्ने हुन्छ, अथवा सब्जेक्टिभ, अब्जेक्टिभ, पोजेसिभ, रिफ्लेक्सिभ भन्ने हुन्छ। चारवटा रूपहरू हुन्छ प्रोनाउनको। यो सब्जेक्टिभ भयो, दोस्रोमा पोजेसिभ, पोजेसिभ दुईटा छ, अर्को अब्जेक्टिभ भन्ने हुन्छ, अब्जेक्टिभ र अर्को रिफ्लेक्सिभ केस हुन्छ, यसको रिफ्लेक्सिभ फर्म्स हुन्छ। जस्तो दे भनेको तिनीहरू, their means THEIR, their means तिनीहरूको। जस्तो that is their village, त्यो तिनीहरूको गाउँ हो। That village is THEIRS, theirs भनेको त्यो गाउँ तिनीहरूको हो। That village is THEIRS, theirs. यसरी दे भनेको तिनीहरू, देयर तिनीहरूको, देयर्स तिनीहरूको। अब हामीले यो गर्नुको कारण हामीले जति जति यहाँ पोजेसिभ एडजेक्टिभ र प्रोनाउन छुट्यायौँ नि, अनि यो त सब्जेक्टिभ भइहाल्यो, यो सब्जेक्टमा आउँछ, नाउन मात्रै होइन, प्रोनाउन पनि सब्जेक्टमा आउँछ, यिनीहरू पर्सनल प्रोनाउन्स। त्यसरी पोजेसिभ फर्ममा जो एडजेक्टिभ आयो नि हामीले my, our, your, अनि your, his, हर, त्यसै गरी इट्स र देयर भनेर जसरी हामीले यसरी डिफ्रेन्ट फर्म्स राख्यौँ एडजेक्टिभ भनेर, अर्थात् एडजेक्टिभ भनेर जुन जुन राखियो, माई भने मेरो, आवर भनेको हाम्रो, योर तिम्रो, योर तिमीहरूको, हिज उसको, हर उनको, इट्स यसको र देयर तिनीहरूको, यसलाई हामीले पोजेसिभ एडजेक्टिभ भन्यौँ। यो पोजेसिभ एडजेक्टिभ पछि के आउँदो रहेछ? सधैँ सधैँ नाउन आउँछ भन्न खोजेको है त। पोजेसिभ एडजेक्टिभ पछि नाउन। पोजेसिभ एडजेक्टिभ केबाट बन्दो रहेछ? पर्सनल प्रोनाउनबाट। पर्सनल प्रोनाउन कतिवटा रहेछ? आठवटा, होइन?
सात। आठ।
I, we, you, I, we, he, she, it, they.
You, you, She, it, they.
है, यिनीहरू पोजेसिभ, यिनीहरू सरी पर्सनल प्रोनाउन अब्जेक्टिभ भयो र योबाटै एडजेक्टिभ भन्दाखेरि यो हुँदो रहेछ, प्रोनाउनमा जाँदा त्यो हुँदो रहेछ। सो यसरी पोजेसिभ एडजेक्टिभ जो पर्सनल प्रोनाउनबाट बन्ने पोजेसिभ एडजेक्टिभ हुन्छ त्यो पछाडि नाउनको प्रयोग हुन्छ भन्न खोजिएको। जस्तो यहाँ पोजेसिभ एडजेक्टिभ सम्बन्धवाचक विशेषण पछि नाउनको प्रयोग गरिन्छ। जस्तो my, our, your, his, her, its, their पछि नाउनको प्रयोग। जस्तो my book, my advice, मेरो सल्लाह, my suggestion. भनेपछि यस्तो अवस्थामा एडभाइस भन्ने वर्ड पनि नाउन हो, किनकि यो माईभन्दा पछाडि प्रयोग गरियो, त्यस कारणले नाउन हो।
Suggestion.
आईभन्दा पछि प्रयोग हुने वर्ड भर्ब हुन्छ भने माईभन्दा पछि प्रयोग हुने वर्ड फेरि नाउन भइहाल्छ। यो सजेसन पनि नाउन भयो, my suggestion. यदि यहाँ आई गरियो भने के हुन्छ? SUGGEST suggest मात्रै रहन्छ। I suggest, म सुझाव दिन्छु, र माई आउने बित्तिकै सजेसन हुन्छ र यो सजेसन भन्ने वर्ड फेरि के भइहाल्छ? नाउन भइहाल्छ।
अर्थात् हामीले पोजेसिभ एडजेक्टिभ पछाडि आउने वर्ड सधैँ नाउन हुन्छ भन्यौँ। त्यस कारणले यो एडभाइस र सजेसन भन्ने वर्ड पनि यहाँ के हुन्? These are nouns here.
Noun.
यी वर्डहरूलाई पनि हामीले नाउन भन्नु पर्यो। किन भन्दा पोजेसिभ एडजेक्टिभ पछि प्रयोग भयो। जसरी यहाँ my book, माईको पछाडि बुक प्रयोग भयो। My book मेरो किताब, my advice मेरो सल्लाह, my suggestion मेरो सुझाव।
मेरो सुझाव।
मेरो के भयो?
सुझाव।
सुझाव भयो। यसरी my book मेरो किताब, my advice मेरो सल्लाह, my suggestion मेरो सुझाव
सुझाव, मेरो किताब।
नेक्स्ट।
सल्लाह।
जस्तो यो मेरो किताब हो, This is my book.
This is my book.
त्यो हाम्रो स्कुल हो।
That
That is our school. तपाईँको झोला कहाँ छ?
Where is your
Where is your bag?
Where is your bag? त्यो उहाँको घर हो।
That is her.
That is your house.
No, no, No.
Is there
Is that his house?
Is that his house?
Is that his house?
Is that his house? त्यो क्वेसन हो नि त। त्यो उहाँको घर हो भन्दा is that होबाट क्वेसन बनाउनु पर्यो।
That
है। त्यसै गरी उनको भाइ किन रिसाएको छ?
उनको भाइ किन रिसाएको छ?
Why is her brother angry? उनको भाइ किन रिसाएको छ? Why is her brother angry? त्यसै गरी
Why is that?
Why has her brother got angry पनि भन्न सकियो। यसको रङ कस्तो छ? How is its color?
How is its color?
तिनीहरूका किताबहरू कहाँ छन्? Where are their books?
Where are their Their books?
There पनि त पोजेसिभ एडजेक्टिभ हो। अघि हामीले देबाट there बनाएको थियौँ नि यहाँनिर। ल, यसरी यो नाउनको प्रयोग भन्ने छ है त। ल, यहाँ के हुन्छ होला? Dot dot eat grass, a sheep or the sheep?
The sheep of grass.
The sheep.
The sheep हुन्छ। Dot dot eats grass, a sheep or the sheep?
A sheep.
A sheep eats grass. What does dot dot eat, a sheep, the sheep?
A sheep.
A sheep.
Does आयो भने a sheep. What do dot dot eat?
Sheep.
The sheep.
The sheep.
What do the sheep eat? Dot dot has new books.
A boy.
A boy has new books. Dot dot have long hair.
Girls.
Girls.
Have
A girl होइन, girls. Girls have long hair. केटीहरूको लामो कपाल छ। He has 32 tooths हुन्छ कि teeth?
Teeth.
Teeth.
Teeth हुन्छ। There are two knives, KNIVES हुन्छ कि KNIFES?
Knives. V S.
N I V S.
Knives. KNIVES.
चक्कुहरू। Dot dot climb up the trees, a monkey or monkeys?
First को।
Monkeys.
Climb up the
Monkeys.
Monkeys. Second.
Monkey.
Monkeys. Monkeys climb up the trees. बाँदरहरू रुखमा चढ्छन्। Does he have two wife or WIFES or WIVES?
W I V S.
Wives.
Two wives.
Wives, WIVES. A number of girls, HAS has or HAV?
Has.
A number of girls have long hair.
Has.
Has हुँदैन, have हुन्छ।
हो sir.
Number of girls have long hair. A number of girls, plural subject. A number of girls have long hair. The number of girls dot dot long hair.
Has.
यहाँ चाहिँ has हुन्छ।
Has.
The number of girls has long hair.
Girls have long
Ram's teacher and Hari's teacher
Are coming.
Are दुईटैमा Ram's Hari छ।
Are coming.
Ram and Hari's teacher
Is coming.
Is coming.
Is coming. Okay. त्यसै गरी 10 hours dot dot enough time, is or are?
Is.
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 10 hours is, okay, enough time है त। ल, thank you so much. अब यो हामीले अब नाउनको सन्दर्भमा यति राखौँ। अब let's see the homework. हामी सर होमवर्क हेरौँ, त्यसपछि प्रोनाउनमा प्रवेश गरौँला, एकदम सर्ट टाइम। ओके, होमवर्कमा हामीले, ल, हजुरहरूले most of you have done your homework. ल, Rejana Shrestha, thank you. Hema Oli, Vinod, Devendra Tamang, Bipana KC, Punam Bhatt, Mina Giri, Manu Rai, Reli Tamang, ल, विकास कार्की, नवीन खत्री, कुमार तामाङ, बालकेश्वर, दिपा भट्ट, ल, निरु राई, ठिक छ। ल, पवित्रा गिरी, चन्द्रकुमार जोशी र ज्योत्सना मगर।
यसमा हामी सरसर्ती यसलाई गर्छौँ। ठिकै छ हजुरहरूले गर्नुभएको पनि। ल प्लिज। ओके, होमवर्क हामी सरसर्ती ल। The first, what is the first one? ल पहिलो हाम्रो पहिलो sentence, Ram as well as Hari के हुन्छ होला?
Friends.
His friends, are friends, sorry, as his friend is coming here, are coming here, am coming, के हुन्छ होला?
Is coming Is coming. It.
As well as छ भने हामीले फर्स्ट सब्जेक्ट अनुसार हुन्छ।
एज वेल एज छ भने फर्स्ट सब्जेक्ट हुन्छ।
हजुर, जस्तो एज वेल एजले जोड्यो, दुईवटा सब्जेक्ट छ, एउटा राम छ, अर्को his friends छ भने एज वेल एज भनेको साथ साथै, साथ साथै भन्ने अर्थमा एज वेल एज। यस्तो अवस्थामा पहिलो सब्जेक्ट अनुसार भर्बको प्रयोग हुन्छ। रामसँग इजएमआरमा रामसँग इज हुन्छ।
त्यही त, म त फ्रेन्ड्स देखेर अनि त्यसपछि कन्फ्युज भएर।
अर्को Ram's father and teacher
Was.
Was going there.
Was going there.
रामको साथसाथै his friends, उसको साथसाथै उसको साथी पनि। Okay sir.
Ram's father and teacher.
Ram's father
Was.
Was going there.
Was going there. Ram's father and Ram's teacher भएको भए वेयर हुन्थ्यो होइन? Ram's father and Ram's teacher भनेपछि दुईटा व्यक्ति बुझिन्छ। राम्स फादर एन्ड टिचरले व्यक्ति एउटै बुझियो, वाज भयो। A number of girls.
Have.
A number of girls Have.
Have long hair.
Long hair.
Have.
Have.
The number of students
Is.
Is 30.
Has.
Have हुन्छ। अ नम्बर अफ गर्ल्स भएपछि प्लुरल हुन्छ। अ नम्बर अफ गर्ल्स भनेको केटीहरूको सङ्ख्या भन्नाले धेरै केटीहरूलाई बुझाउँछ।
A number of girls भयो भने धेरै जनाउनु भयो, प्लुरल हुने भयो। The number of भयो भने सिङ्गुलर जनाउनु भयो, थोरै एउटा मात्र।
A number of girls भयो भने
प्लुरल भयो। जस्तो यहाँ पनि अ नम्बर अफ स्टुडेन्ट्स भएको भए आर हुन्थ्यो।
आर हुन्थ्यो।
न्युज डट डट इन्ट्रेस्टिङ के हुन्छ होला?
Are. Is interesting.
News is interesting.
H A U W.
News भनेको समाचार, यो सिङ्गुलर हो, हेर्दाखेरि प्लुरल जस्तो देखिए पनि। A band of musicians
Is.
Is playing
is playing music. A band of musicians भनेको सङ्गीतकर्मीहरूको समूहले सङ्गीत बजाइरहेको छ। Cows eaten grass.
Cow Eaten grass.
Cows have eaten grass.
Have eaten.
Cows have eaten grass. गाईहरूले घाँस खाएका छन्।
Children.
ल यसो टर्न
Children play with toys.
Turn wise हामीले भन्न सक्छौँ। ल निता पौडेल प्लिज, रेली तामाङ, निता म्याम, ल हजुरले अनम्युट गर्नु होला please. Reli Tamang, okay please. Nita ma'am, ल हजुरले भन्नु होला। Dot play toys, a child, children, childrens के हुन्छ होला?
Children play toys.
Childrens.
Children.
Children, okay, children मात्र हुन्छ, CHILDREN, children, अर्थात् a child plural children. There are a bus, buses, bus.
Buses.
BUSES, buses, okay. There are buses.
There.
I drink many, much, a few.
I drink a few water.
I drink म पिउँछु, अ फ्यु हुँदैन। अ फ्यु भनेको त uncountable plural. A few oranges हुन्छ, अ फ्यु एप्पल्स हुन्छ, तर अ फ्यु वाटर हुँदैन।
Much. Many. Many.
Much परेको, मेनी पनि हुँदैन, much.
Much water.
Much water, yeah. Many र अ फ्यु त हामीले मेनी भनेको धेरै, अ फ्यु भनेको थोरै, काउन्टेबल प्लुरलमा प्रयोग गर्ने हो। मेनी ओरेन्जेस धेरै सुन्तलाहरू, अ फ्यु ओरेन्जेस थोरै सुन्तलाहरू अथवा केही सुन्तलाहरू है। I drink म पिउँछु, Dot dot water, water भनेको अनकाउन्टेबल नाउन भयो, यस्तो अवस्थामा much.
Much, हजुर।
Did you buy apple or apples?
Apples.
के हुन्छ?
Did you buy apples?
Apples भन्ने हो। एप्पल एक्लै प्रयोग हुँदैन, कि त एन एप्पल चाहियो। Dot dot are on the table. A pair of scissors or scissors?
Scissors are.
Scissors.
किन अ पेयर अफ भएन?
R लाग्यो।
अ पेयर अफ हुनको लागि इज हुन पर्यो है। A pair of scissors is. जस्तो यहाँ के हुन्छ होला? Dot dot is on the table. A pair of, okay, a P I R, a pair of S C I S S O R S scissors is on the table. He is old.
He is old.
He is an old.
He is old.
Is हुँदैन, हुँदैन।
He is old.
Old
भएको
And old.
He is old मात्रै हुन्छ, केही नै हुँदैन।
एएन भनेको त एउटा हो, ओल्ड पछि नाउन हुनु पर्यो। He is dot dot old man. अब चाहिँ एन अब एन लाग्छ।
He is an old man.
ओल्ड मात्रै हुँदाखेरि लाग्दैन, उहाँ बुढो हुनुहुन्छ मात्र हुन्छ, उहाँ एउटा बुढो हुनुहुन्छ हुँदैन। उहाँ एउटा बुढो मानिस हो भन्दाखेरि एउटा भन्ने लाग्ने भएकोले एन प्रयोग गर्नु पर्यो यहाँ।
And
Is an old man, उहाँ एउटा बुढो मानिस हो। तर उहाँ बुढो हुनुहुन्छ भन्दा उहाँ एउटा बुढो हुनुहुन्छ त हुँदैन नि, उहाँ बुढो हुनुहुन्छ, he is old. सक्यो। They are dot dot old man, they are dot dot old men.
They are old man.
They are old
केही पनि हुँदैन।
त्यो पनि हुँदैन।
Nothing here.
How many dot dot are there? पहिलो, दोस्रो, तेस्रो।
How many babies are there?
पहिलो।
Babies.
How many babies are there?
Yes.
First or second?
Second.
Second. B A B I E S, yeah. How many babies are there? त्यहाँ कति बच्चाहरू छन्? How many dot dot are there? K N I F E, K N I V S.
K N I V S.
Yes.
E F.
Knives.
K
K N I V S.
Knives.
Knives.
Next. ल, अब हाम्रो अन्जिता म्याम हजुरले भन्नुहोला, I did not buy, मैले किनिनँ, I did not buy dot dot apples. के हुन्छ होला ma'am? I did not buy much apples हुन्छ कि अलट अफ एप्पल्स हुन्छ कि many apples?
Many.
I didn't buy a lot of apples हुँदैन। ल हेमा ओली हजुरले भन्न सक्नुहुन्छ, I did not by, मैले किनिनँ। यहाँ अलट अफ हुँदैन, अलट अफको अफर्मेटिभमा मात्र प्रयोग गर्नुपर्छ है। I B O U G S T bought a lot of apples भन्न सकिन्छ, तर I did not buy many apples है, मेनी प्रयोग गर्नु पर्यो। ल प्रकृति सुवेदी हजुरले अनम्युट गर्नु होला है। Is mathematics dot dot good के हुन्छ होला? Is, are, have.
Are.
Is mathematics are, किन आर भयो?
His mathematics भएर।
म्याथमेटिक्सको अगाडि हिज आयो भने आर हुन्छ। म्याथमेटिक्स मात्र भएको भए के हुन्थ्यो?
Is.
Is हुन्थ्यो। ल, हामीले लगभग यो अब नाउन सकिएको छ। अब हामी प्रोनाउन सुरु गर्छौँ। पर्सनल प्रोनाउनबाटै सुरु गर्छौँ हामी। I, we, you, आईका रूपहरू, यस्तो पर्सनल प्रोनाउनको रूपहरू के के हुन्छ त्यहाँ सुरु गर्छौँ। र let's have a छोटो ब्रेक लिउँ, त्यसपछि हामी जोडियौँला है त। आज हामीले प्रोनाउन सुरुसम्म गर्छौँ, डिटेलमा हामी भोलि पढौँला बरु। Okay, let's have a short break. हजुर यसो कन्भर्सेसन गर्दै रहनु भए पनि हुन्छ होला है त, गर्नुहोस् है त। ल कसले any two of you homework solution.
Yes, sir. I'm ready.
Balkesh sir. र next
Me.
Tika ma'am. Okay ल, प्लिज you can start. ल time.
Good morning, sir.
Short.
Hello, good morning, ma'am.
Hi, good morning. How are you, sir?
I am good. What about you?
I am fine.
Where are you from?
I am from Okhaldhunga. And how are you from, sir?
I am from Lumbini, Nepal. What are you doing?
Doing?
तपाईँले के गर्नुहुन्छ?
I am job holder. And what do you do, sir?
I work a company. I am working abroad.
Which country?
I am working in Malaysia. What are your hobbies?
My hobbies. I visit new places. के के हुन्छ त्यस्तै हुन्छ होइन?
तपाईँको रुचिहरू के के हुन्?
My hobbies, visit new places.
And?
And job, nice future.
Okay.
मिल्यो कि मिलेन? त्यसरी नै भन्ने हो कि कसरी भन्ने हो?
Which is your favorite food?
Sorry, sir.
Which is your favorite food?
Favorite food. My favorite food, vegetarian rice food.
Direct दाल भात तरकारी हो।
Yes. And your, sir?
I like Nepali food.
Nepali food. Which Nepali food?
Dal, bhat, and roti.
Nice.
How often do you go to market?
I often once.
Once, yeah.
Once a week?
I go to once a week.
Once Week.
Once a week.
Off day के के भन्छ?
A week. Day दिनदिनै जानेलाई अब once a day भन्नु पर्यो। दिनमा एकपटक, हप्तामा एकपटक
Once a daily. Once a week.
दिनमा
Once week.
Every day. Every day.
I go to Delhi, huh? I go to Delhi, then if weekly, once a week, twice a week, thrice a week, we can like that tell.
Weekly once.
One
Once a week.
Once a week.
When you need to go, that time you go to market, right now?
Once a
What do you need buy or when? What your question, Balke sir?
No, I say, how often do you go to market?
Okay. Okay, once a week. I go to market once a week. How about you?
I'm good, sir. How are you, sir?
I'm great doing. Please go continue there at conversation. No problem.
Hello.
के हो सब?
May I join?
Oh my God.
Sorry?
May I join, Indra sir?
Of course, no problem.
Yeah, no problem. Of course. Why not? Sure. Please.
Okay, how are you?
I'm doing great.
I am good.
How about you?
Okay, how is going your job nowadays?
It's good. It same as well. What yesterday, then today also same, I think. How about you? Niru ma'am, good morning.
Yeah, Good morning, sir. My job is going very well.
Okay.
And how is about your earning?
It's earning is same as the previous months, not increase in my company. That's why certified in my earning. How about you?
Are you earning or
Me too. Yeah, I'm earning, I'm working.
okay?
And I'm a very hard worker person.
Oh, that's great. Because Yeah, in that time, all people are hardworking.
Yeah.
Then more than you are more than like working. Huh? That's great.
Yeah, I am proud of myself.
Oh, so how is
And have you had your breakfast?
No?
Sorry?
It's still just I'm wake up is around 6 o'clock here. So in that time I'm just in bed. So later I'll try go outside, then take my breakfast. Then how about you? Have you had your breakfast?
No, same to you. I also just wake and I joined at this online class and now I'm talking with you. And when will you take your breakfast?
I'll see. Once reach to company, then if you provide to my girl, my friend, that time I try to take my breakfast. Otherwise, around 10 o'clock.
Okay, what no, will you eat for your breakfast?
Especially coffee and bread, but it's dependent to my colleague. My colleague, if he bring to other type, then whatever it means, what they bring, I just eat only. So what prefer your breakfast?
Oh, I like to eat omelette, bread, and coffee too. I prefer that.
Okay, that's great. So, who make your breakfast or yourself?
Yeah, breakfast I like to prepare by myself. And what about, oh, I already know about yours.
Okay,
And
okay. What does your hobbies?
What is your hobbies?
Yeah, what is your hobbies?
I have many more hobbies, like horse riding and reading story, life story book. And I like most traveling. And now I added in my hobbies one that is driving too.
Okay, in that time. Okay,
But I don't know how to drive, but that is my hobbies.
okay, that's great. Your point. Oh,
I am interested about that. I'll do in my future later.
yeah, that's great. Glad to hear your hobbies is many goals because you are a hard worker person. Then one question for in that time to you. So if you want to visit it now in a situation like the now winter, no, where you want to visit, which place do you want to visit in that situation?
I like to visit Georgia. You know Georgia?
Oh, in I first time.
Which country Georgia country?
Yeah, that is country name, Georgia.
European country?
Yes.
Okay, thank you.
I like to go there.
Okay. Yeah.
And I like to play with it.
Then do you know about this country?
No,
Pardon?
Sorry,
Pardon?
what? I didn't understand.
Oh no, I mean, do you know about these countries like the Europe, then Asia? How is the country?
Yeah, I know about their weathers and their views. There is very beautiful view and beautiful place, and for staying also there is so good. I have checked in YouTube.
Okay. Oh, only YouTube. So,
Yeah.
if compare is Nepal, the this country, which is the better? I thought is Nepal more than beautiful, than more have a airport.
Obviously in Nepal, yeah, because this is my country, it's Nepal. So I prefer always Nepal because Nepal is so beautiful and very peaceful, and their people are mostly very, very helpful. So I like my country.
So why not choice in our Mustang, then other side, then other also maybe mountain base. Actually, I forget that name also now. So if we can also go to our Mustang, Manang, there are also a lot of beautiful views. Then especially there also homestay. We can also there, no. So why you want to go abroad?
Yes, it's a good idea.
I don't know that.
But in my future, I want to go some other country too. But I visit my country also.
Oh yeah, that's why you want to go there, yeah. Okay.
Yeah, but I will visit Nepal too. And how about you? Are your hobbies?
My hobbies is so many things, but now only one more, only one things I earn money.
Yeah, everyone wants that. Me too.
You too also that, yeah, that once if don't have money with you, we cannot go everywhere. Then become English, yeah, become English to my hobbies.
Yeah, for the first time we
But now I think just only money. I want to earn money. Okay. Then how is the weather there?
Okay. Weather is so cold here. And how about there?
Okay. So yeah, here also same as the weather. So our teacher already here. So let's we are practice. Then we give two chance each other. Okay.
Yeah, okay, sure.
Thank you, ma'am.
Thank you for the conversation.
Yeah, thank you, ma'am. Nice to meet you. Nice to meet you. Thank you.
Nice to meet you too.
Thank you.
Thank you.
Ma'am. Okay, thank you so much. Okay. We heard the conversation here. You practiced very well. Okay, Indra sir and Niru ma'am. Then a pronoun. Let's start pronoun here. Pronoun भन्नाले के बुझिन्छ ल? What is a pronoun? अर्थात् pronoun means नाउनको सट्टामा प्रयोग गरिने वर्डलाई, सामान्यतया नाउनको सट्टामा प्रयोग गरिने word. The word which is used in place of a noun is called a pronoun. Okay? Pronoun भन्नाले नाउनको सट्टामा प्रयोग गरिने वर्डलाई प्रोनाउन भनिन्छ। अब सामान्यतया नाउनको सट्टामा प्रयोग गरिने वर्ड भनेको कस्तो होला? What type of words are pronouns which are used in place of a noun? जस्तो here is a sentence. Ram is a student. Ram is a student. He reads in class 10.
In class 10.
So suppose here are some of the examples here. है, जस्तो राम एउटा विद्यार्थी हो। Ram is a student. Ram noun, यसलाई हामीले प्रोपर नाउन भन्यौँ, BOY boy अथवा student. Common noun RAM Ram, Ram भन्यो भने this is proper noun. Okay, this is a proper noun है त। यो प्रोपर नाउन भयो। त्यसै गरी he pronoun, रामको सट्टामा प्रयोग गरिने होइन हिलाई।
Pronoun.
So Ram is a student, Ram विद्यार्थी हो। He reads in class 10 भन्यो भने हामीले who reads in class 10? 10 कक्षामा कसले पढ्छ यहाँ?
रामले।
पढ्छ। Okay, Ram is a student, he reads in class 10 भन्ने बित्तिकै 10 कक्षामा पढ्ने व्यक्ति भनेको राम नै हो। त्यस कारणले यो हिले रामलाई नै बुझाउँछ, रामकै सट्टामा प्रयोग गरिएकोले he pronoun. त्यसरी अब राम मात्रै हुँदा त he भनियो। Ram and Hari, Ram and Hari are students. Ram र हरि विद्यार्थीहरू हुन्, होइन र? राम र हरि विद्यार्थीहरू हुन्। अब यहाँ हिले काम गर्छ त? गरेन। हामीलाई दे चाहियो, दे चाहियो। कुनै एउटा पुरुष व्यक्ति छ भने, पुरुष अर्थात् मेल पर्सन छ भने त्यसको सट्टामा हिको प्रयोग गरिन्छ भने we use he. जस्तो Ram is a student, Ram reads in class 10 भन्नुभन्दा पनि Ram is a student, he reads in class 10 भन्नु यो सुइटेबल हुन्छ। This is more suitable to use he here rather than Ram. रामको सट्टामा हामीले ही प्रयोग गर्दा यसले सेन्टेन्सलाई थप सुइटेबल पनि बनायो। त्यसै Ram and Hari are students, they read in class 10। जस्तो कहिलेकाहीँ हामीले what class do Ram and Hari read, Ram र हरिले कति कक्षामा पढ्छन् भन्दा हामीले they read in class 10 भन्ने गर्छौँ। Ram and Hari read in class 10 भन्नुभन्दा पनि they read in class 10 भनेर जवाब दिँदा त्यो अलिक प्रभावकारी मानिन्छ, इफेक्टिभ मानिन्छ। सो नाउनको सट्टामा प्रयोग गरिने वर्ड प्रोनाउन हुँदो रहेछ। राम एन्ड हरिको सट्टामा यहाँ देखो प्रयोग गर्यो भने they pronoun है। त्यसै गरी अब अर्को मेल पर्सनमा त ही लाग्दो रहेछ, अब फिमेलमा जाउँ न ल। फिमेलमा के हुन्छ होला? जस्तो सीताको हकमा सीता is a student, सीतामा यहाँ के लाग्यो? सी
10।
सीतामा सी लाग्यो। यहाँ Sita is a student, Sita एउटा विद्यार्थी हुन्। She reads in class 10, उनी कक्षा 10मा पढ्छिन्। अघि रामसँग ही थियो भने अब हिले काम गरेन। फिमेल पर्सन हुने बित्तिकै एसएचई सी चाहियो। She reads in class 10। त्यसरी सीता एन्ड गीता भयो भने फेरि पनि सीले काम गरेन, यहाँ दे नै चाहियो। अर्थात् दे भनेको मेल फिमेल दुवैको प्लुरलमा प्रयोग हुँदो रहेछ। प्लुरल यदि फिमेल छ भने पनि they, Sita and Gita भनेको त फिमेल भयो होइन, फिमेल पिपुल भयो। यसमा पनि they, Ram and हरिमा पनि दे, अघि यहाँ राम एन्ड हरिमा पनि दे भयो, सीता एन्ड गीतामा पनि दे। यसरी सिङ्गुलर छ भने मेलमा he, Ram is a student, he reads in class 10। Female छ भने Sita is a student, she reads in class 10। त्यसरी Ram and Hari they, Sita and Gita they. Male female मतलब हुँदैन, देमा मात्र के हुनु पर्यो? सब्जेक्ट प्लुरल हुनु पर्यो। प्लुरल नाउनको सट्टामा हामीले देखो प्रयोग। यसरी दे पनि प्रोनाउन भयो। त्यसरी I am a student भन्ने गर्छौँ हामीले। यदि हामीले I am a student भन्यौँ भने अब आई के को सट्टामा, के को सट्टामा आईको प्रयोग?
नामको सट्टामा।
नेमको सट्टामा आई।
है, हामीले पनि होइन, जस्तो आईलाई हामीले आफ्नो नामको सट्टामा हामीले आईको प्रयोग गरेर आउँछ होइन र आफ्नो नाम, जस्तो मैले आफ्नो नामको सट्टामा आईको प्रयोग गरेँ भने, जस्तो I am a teacher, मैले Shyam Oli is a teacher नभनेर आफ्नो नामको सट्टामा मैले Shyam Oli is a teacher नभनेर I am a teacher भन्ने भएँ।
नामको सट्टामा।
यसरी आफ्नै नामको सट्टामा हामीले आफ्नो नामको सट्टामा हामीले आईको प्रयोग गर्ने भएकोले यसलाई आईलाई पनि हामीले के भन्नु पर्यो? प्रोनाउन भन्नु पर्यो है त। अब आई कसरी प्रोनाउन हो? यहाँ त रामायण सीताको सट्टामा दे भयो, यहाँ आई कुनको सट्टामा प्रयोग गरियो भन्ने आउन सक्छ। यहाँ त आईको सट्टामा अन्य वर्ड त छैन, यहाँ आईको सट्टा आईको होइन कुन वर्डको सट्टामा प्रयोग गरियो भन्ने त छैन यहाँ। त्यसले कहिलेकाहीँ हामीले आफ्नो नामको सट्टामा प्रयोग गरिने वर्ड I हुन्छ, अर्थात् यसलाई आई पनि प्रोनाउन भयो। अर्थात् नाउनको सट्टामा प्रयोग गरिने वर्ड प्रोनाउन अक्सर यसलाई हामीले छोटकरीमा भन्दा यसरी ही, यो वाक्यहरूमा he, they, C, अनि यहाँ पनि फेरि they use भयो, आई।
They, she,
अब यसलाई भन्छ प्रोनाउन। जस्तो I, we, you, he, she, it, they जस्ता वर्ड्सलाई प्रोनाउन भनिन्छ। अब काइन्ड्स अफ प्रोनाउन्स, अब यसो हेर्दा त यहाँ काइन्ड सर्वनामको प्रकारहरू त धेरै छ है। पर्सनल प्रोनाउन भन्ने रहेछ, व्यक्तिवाचक सर्वनाम, पजेसिभ प्रोनाउन, सम्बन्धवाचक सर्वनाम, रिफ्लेक्सिभ प्रोनाउन, निजवाचक सर्वनाम, इम्फेटिक प्रोनाउन, जोडवाचक सर्वनाम। यो 1 2 3 4 जति छ नि यो सबै पर्सनल प्रोनाउनकै रूपहरू हुन्छ। पर्सनल प्रोनाउनकै रूप पजेसिभ प्रोनाउन, पजेसिभ भनेको अघि हामीले पजेसिभ एडजेक्टिभ र प्रोनाउन भनेर छुट्याएर लेख्यौँ, बोर्डमा पनि छ अझै पनि। पजेसिभ प्रोनाउन, रिफ्लेक्सिभ प्रोनाउन भन्ने छ, इम्फेटिक प्रोनाउन भन्ने छ। यो नम्बर 4 सम्म पर्सनल प्रोनाउनकै रूप हुन्छ। बाँकी डिस्ट्रिब्युटिभ प्रोनाउन भन्ने छ, डिस्ट्रिब्युटिभ प्रोनाउन, यसलाई हामी क्रमशः जानेछौँ। र सुरुमा हामी अब यो प्रोनाउनको प्रकारहरू कण्ठ गर्नुभन्दा पनि यिनीहरू अन्तर्गत कस्ता कस्ता वर्ड हुन्छ र ती वर्डबाट कसरी सेन्टेन्सेस बन्छ। अब यहाँ त 10 प्रकारको छ प्रोनाउन है। अब हामीले पर्सनल प्रोनाउन व्यक्तिवाचक सर्वनाम भनेको आई भनेको म, यु तिमी तिमीहरू, वी हामी, ही ऊ, सी उनी, इट यो, दे तिनीहरू, यिनीहरू पर्सनल प्रोनाउन हुन्छ, व्यक्तिवाचक सर्वनाम। यहाँ 7वटा देखियो, खासमा अब यहाँ यु दुईटा भएकोले 8वटा भन्न पनि सक्छौँ हामीले। यसमध्ये फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सनमा यसलाई हामी छुट्याउन सक्छौँ है। फर्स्ट पर्सन भनेको जो बोल्छ, जस्तो I, we first person हुन्छ। सेकेन्ड पर्सन You, third person के हुँदो रहेछ? He, C, it र दे, यिनीहरूलाई थर्ड पर्सनमा राखिएको छ। अझै यसलाई छुट्याउनु पर्दा फर्स्ट पर्सन भनेको जो बोल्छ, सेकेन्ड पर्सन जोसँग बोलिन्छ, थर्ड पर्सन जसको बारेमा बोलिन्छ।
जसको बारेमा बोलिन्छ।
यसरी बुझ्नु पर्यो है त, जसको बारेमा बोलिन्छ, जो बोल्छ फर्स्ट पर्सन, जोसँग बोलिन्छ सेकेन्ड पर्सन, जसको बारेमा बोलिन्छ थर्ड पर्सन। अर्थात् हामीले I, we first person, you singular plural हुन्छ, ठिकै छ, एक ठाउँमा मात्र राख्न सकियो। Second person he, she, it, they, यिनीहरू थर्ड पर्सन हुन्छ। अब मिनिङ I भनेको के हो भन्ने त यहीँ दिएको छ। आई भनेको म, you means तिमी, तिमीहरू, वी भनेको हामी, ही भन्नाले पुरुषलाई जनाउँछ ऊ, सी भनेको उनी, इट भनेको वस्तु र जनावरलाई जनाउँछ, ठाउँलाई पनि जनाउँछ it, they तिनीहरू। यसरी हो पर्सनल प्रोनाउन सात प्रकारको अथवा हामीले आठौँ प्रकारको राख्न सक्छौँ। अब हामीले आईको प्रकार, आईलाई पनि हामीले पाँचवटा वर्गमा राख्न सक्छौँ। I, my, mine. I भनेको म, माई मेरो, माइन मेरो, मी मलाई, माइसेल्फ म आफै है। अब यसलाई हामी सरसर्ती अघि पनि थोरै हामीले प्र्याक्टिस गरेको छौँ, यसमा थोरै हामी छलफल गर्न सक्छौँ। जस्तो ओके, पर्सनल प्रोनाउन सब्जेक्टिभ र अब्जेक्टिभको बारेमा थोरै चर्चा गरौँ, सब्जेक्टिभमै चर्चा गरौँ। अब यो पर्सनल प्रोनाउन भनेर जुन सब्जेक्टिभ राखिएको छ नि, ओके, SUBJECTIV subjective I. अब यो आईलाई हामीले किन सब्जेक्टिभ भनेको, किन सब्जेक्टिभ, why? सब्जेक्टको रूपमा प्रयोग हुने भएकोले सब्जेक्टिभ भन्यो। Very easy. Why is I subjective? किन यसलाई सब्जेक्टिभ भनियो? Because I is used as subject only. जस्तो हामीले कहिले काहीँ भन्ने गर्छौँ, अब यो अब्जेक्टिभमा जाँदा के हुन्छ होला? यो त सब्जेक्टिभ भयो है त, सब्जेक्टिभ वान। अब्जेक्टमा जाँदा के हुन्छ होला I?
Objective. Me.
होइन, जस्तो हेर्नुहोस् है, हामी अहिले ल प्रोनाउन भनेको लगभग हामीलाई थाहा भइसक्यो र प्रोनाउनका प्रकार अन्तर्गत PERSONAL personal, PRONOUN pronoun, यसलाई पुरुषवाचक सर्वनाम अथवा व्यक्तिवाचक सर्वनाम भन्ने गरिन्छ। पर्सनल प्रोनाउन यो नोटमा पनि छ, आउँछ। पर्सनल प्रोनाउनलाई हामीले सब्जेक्टिभ, अब्जेक्टिभ, पोजेसिभ र रिफ्लेक्सिभ वा इम्फेटिक गरेर चार भागमा बाँड्यौँ है। सुरुमा हामी पर्सनल प्रोनाउन सब्जेक्टिभमा आई भयो, यसकै बारेमा चर्चा गरौँ। अब्जेक्टिभमा आज टाइम कम छ, अब्जेक्टिभमा पछि जाउँ। ल, अब पर्सनल प्रोनाउन सब्जेक्टिभ हुन सक्छ, जस्तो I, we, you, I, we, I, we, you, you दुईवटा राखिएको छ, एकै ठाउँमा पनि राख्न सकिन्छ यसलाई। I, we, you, he, she, it, they. अब आई कसरी सब्जेक्टिभ हुन्छ? यसलाई हामीले सब्जेक्टको रूपमा प्रयोग गर्छौँ। आईलाई हामीले सब्जेक्टको रूपमा प्रयोग गर्छौँ र योसँग युज हुने भर्ब्सहरू के के होला? जस्तो आईसँग हामीले कस्तो भर्बहरू प्रयोग गर्छौँ? आई त सब्जेक्ट भयो, जस्तो म भात खान्छु भन्नु पर्यो, सिम्पल सेन्टेन्स, म भात खान्छु, I eat rice.
Rice.
I eat rice, I eat rice subject भयो नि, होइन र? I eat rice, I subject, म भात खान्छु। त्यसै गरी
We eat rice.
मैले अङ्ग्रेजी सिकिरहेको छु। ल भन्नु पर्यो।
I'm learning English.
I'm learning English.
I am learning English.
English.
I am learning English है, मैले अङ्ग्रेजी सिकिरहेको छु, आईसँग एम लाग्दो रहेछ। म खुसी छु।
I am happy.
I am happy.
आईसँग एमको प्रयोग गर्नु है, आईसँग भर्ब वानको प्रयोग गरियो है। म भात खान्छु भन्दाखेरि यहाँ इट के भयो? भर्ब है, आईसँग भर्ब वान लाग्दो रहेछ, I it's हुँदैन, I eat rice, म भात खान्छु।
One.
मैले अङ्ग्रेजी सिकिरहेको छु, I am learning इङ्ग्लिस।
English.
आईसँग एम लाग्दो रहेछ। जस्तो I am happy, म खुसी छु। I am here, म यहाँ छु। I is here हुँदैन, I am here भन्न पर्यो। त्यसै गरी म घरमै थिएँ, म घरमै थिएँ अथवा म हिजो घरमै थिएँ।
I was at home yesterday.
I was at home yesterday. I was at home.
Home at yesterday.
म घरमै थिएँ भन्दा I was at home. आईसँग was लाग्दो रहेछ है। म घरमै थिएँ भन्दा वाज वेयरमा के लाग्छ होला?
Was.
What?
Was at home.
Was. Singular.
म घरमै थिएँ। हुन्छ, यसरी आईसँग वाजको प्रयोग गरियो, वेयर हुँदैन। ओके, त्यसै गरी मसँग मानौ एउटा भाइ छ भन्नु पर्यो कसैले, हैन?
I have a brother.
Has भन्ने कि have भन्ने?
Have. I have a brother.
या, मसँग एउटा भाइ छ। I have a I have a brother.
brother.
मसँग एउटा भाइ छ, हैन? आईसँग have लाग्यो, अर्थात् सब्जेक्टको रूपमा यो आउन सक्दो रहेछ। सब्जेक्टको रूपमा हुँदाखेरि योसँग एम को प्रयोग हुँदो रहेछ, I am है। सब्जेक्टको रूपमा हुँदा योसँग I was, सब्जेक्टको रूपमा हुँदाखेरि I have. के के लाग्यो? इजेमआरमा I am, was वेयरमा was, I was, has ह्याभमा के लाग्दो रहेछ? I have. I have a brother, मसँग एउटा भाइ छ। मैले भात खाएको छु। कसरी?
I ate.
मैले भात
I have eaten rice.
मैले भात खाएको छु भन्दा यहाँ पनि ह्याज ह्याभबाटै वाक्य बनाउनु पर्छ। मैले भात खाएको छु भन्दा पनि ह्याज have. ल, I have eaten rice. I have eaten rice. म भात खान्छु भन्दा मात्रै हो, I eat rice भन्दैन है। मैले भात खाइरहेको छु, I am eating rice. यसरी आईसँग हामीले have लगाउनु पर्दो रहेछ। I have eaten rice. मैले भात खाँदै आइरहेको छु।
I have been.
I have been eating rice.
है, मसँग केही पैसा छ। I have
I have some
I have some money. I have
some money.
Some money.
I have some money. यसरी ह्याज have. त्यसै गरी म उनलाई सहयोग गर्छु। म उनलाई सहयोग गर्छु, हेल्प होला कि help?
I will help her.
Help.
I help her.
Help. B1.
V1 भन्छ। अब यहाँनिर दुईवटा छ। यस्तो हेल्पलाई V1 भनिन्छ, हेल्प्सलाई के भनिन्छ? V5।
B5.
यसरी आईसँग के हुँदो रहेछ?
I help her.
I help है। अब यो वाक्य I help her जति हामीले अहिले त अफर्मेटिभ मात्रै लेखिरहेको छौँ, अफर्मेटिभ मात्रै छ। जस्तो I help her, म उनलाई सहयोग गर्छु। म उनलाई सहयोग गर्दिनँ भन्नु पर्यो। म उनलाई सहयोग गर्दिनँ। म उनलाई
I do not.
I do not help her.
I do not.
I don't help her.
I do not help her.
Do not भन्ने कि does not?
Does not.
Do not.
I do not भन्ने।
Do not help her.
आईसँग सधैँ डुको प्रयोग हुन्छ, डजको प्रयोग हुँदैन। I do not help her. हामीले नाउन पढ्दा पनि त सिङ्गुलर भर्ब र प्लुरल भर्ब भन्न परेको थियो नि। अब यहाँ प्रोनाउनमा पनि आउँछ यो। म उनलाई सहयोग गर्दिनँ भन्दा I do not help her भन्नु पर्यो, I does not help her भन्नु भएन। मतलब हामीले योबाट के बुझ्नु पर्यो? अब आईसँग के हुँदो रहेछ? ल, सिङ्गुलर भर्ब र प्लुरल भर्बकै सवालमा कुरा गर्दा हामीले आईसँग कुन कुन सब्जेक्ट, कुन कुन भर्ब?
Singular verb.
आईसँग
V5.
Am, अरू आईसँग वाज, अरू
Am. Was. Have.
Was.
आईसँग
Have.
आईसँग Have,
Have.
Yeah.
आईसँग verb, आईसँग
One.
Verb one do.
ल, यसलाई पनि हामीले नोट गरेर राख्नु पर्यो है। आईसँग के के प्रयोग गर्ने?
आईसँग हामीले
I am, was, have, B5, B1 and do.
I am, I V I one, आईसँग भी वान। जस्तो I learn English, I do not learn English अथवा do I learn English, यसरी डुको प्रयोग हुँदो रहेछ। अब उसो भए उसँग के हुन्छ होला? ल, उसँग
Were, have,
Were,
उसँग आर हुन्छ है, एम हुँदैन।
Are,
वर हुन्छ।
Were,
उसँग have,
were, have,
sorry, उसँग भगवान नै हुन्छ, उसँग
one,
do नै हुन्छ।
do नै हुन्छ। जस्तो हामीले अङ्ग्रेजी सिकिरहेका छौँ।
We are learning English.
We are
We are learning English.
होइन, क्वेसन।
के हो? We are. Are we?
Are we learning English?
Are we? Are we learning?
अब यहाँनिर के छ, हामीले हामीबाट सेन्टेन्स बनाउने होइन। छौलाई पहिला लिने, छौलाई पहिला लिने, छौलाई भन्छ are.
Areबाट।
Are.
Are. अब हामीले
Are we
are we learning English?
learning English?
Are we learning English?
English.
Are we learning English? यसरी हामीले भन्दा we, are we, सिकिरहेका भन्दा लर्निङ, अङ्ग्रेजी भन्दा English. Are we learning English भन्नुपर्छ। यसलाई भन्छ is am are plus subject plus verb plus object. आरको प्रयोग। मैले अङ्ग्रेजी सिकिरहेको छु। Am I learning
I am Am I learning English?
है त, am I learning English? ल, सरस्वती, आज हामीले यसलाई डिटेलमा भोलि प्र्याक्टिस गरौँला। यस वीसँग are, were, have, verb one, do. युसँग पनि are, were, have, verb one र डु नै हुन्छ।
Do.
Then अर्को पनि त छ नि यु, होइन र? यसमा पनि यही नै हो, are, were, have,
Were,
Have,
verb one, do.
And do.
You are learning English, you were learning English, you have learned, have पछि verb 3, you learn, you do not learn. ULEARNS हुँदैन। यहाँ चाहिँ हिमा चाहिँ फरक छ। हिसँग अब इज हुन्छ, he are हुन्छ त हुँदैन।
Then
Is a student, he is learning English. Is am are पछि भर्ब फोर हुन्छ सामान्यतया। He is helped, उसलाई सहयोग गरिन्छ। He is called, उसलाई बोलाइन्छ। He is supported, उसलाई साथ दिइन्छ। He is scolded, उसलाई गाली गरिन्छ। He is taught.
He is a good boy.
He is a good boy. Is पछि
Was.
He was happy. He was in the room, ऊ कोठामा थियो। He was, ऊ थियो। त्यसरी हिसँग ह्याजको प्रयोग गर्नु पर्यो। हिसँग भर्ब फाइभ, हिसँग के गर्नु पर्यो?
And does.
Yeah. Yes, he is happy, he was happy. He has a book, उसँग एउटा किताब छ। He have नभन्ने हामी। उसँग छ भन्दा he has. ऊ जान्छ भन्दा he go भन्नु भएन, GOES goes. उसले खान्छ, he EATS eats. उसले खाँदैन, he does not eat.
He doesn't eat.
त्यसरी सीसँग पनि same, she is,
Same.
She has plus
B5 and does.
Plus does.
सीसँग पनि यही हुन्छ, इटमा पनि यही नै हुन्छ, is, was, has, verb five, does.
Was, Does.
He, she, it यिनीहरू सेम भनेर लेखिदिनुहोस् पछाडि। He, she, it same है। अब अर्को
They.
They, देमा जाउँ। 1, 2, 3, 4, 5, 6, 7 भइसक्यो। दे, ल देमा के के हुन्छ?
Are, were,
Have, V1,
फेरि
They
have,
सेमभन्दा माथि फर्किनु पर्यो। Are, they are, they were happy,
Were,
were, have, V1 and do.
they have book, Have V1 and ल, यसरी हामीले सब्जेक्टिभ पर्सनल प्रोनाउनहरू के के रहेछ?
Yeah.
पर्सनल प्रोनाउनहरू I, we, you, he,
They were,
I, we, you, he, she, it, they.
They हुँदो रहेछ र यिनीहरूसँग प्रयोग हुने भर्ब अब यसलाई हामीले कुनैसँग सिङ्गुलर भर्ब र प्लुरल भर्ब, आईसँग एम, वाज दुईवटा सिङ्गुलर भर्ब, तिनवटा प्लुरल भर्ब, वीसँग सबै प्लुरल भर्ब, युसँग प्लुरल भर्ब, देसँग प्लुरल भर्ब, he C इटसँग के लाग्दो रहेछ? Singular verb.
Singular verb.
Verb भन्छ। यसलाई हामी डिटेलमा भोलि पढौँला, आज हामी यति गरौँ है त। ल, thank you so much. हस्।
Has, thank you, sir.
Okay, thank you, sir. Have a good day, all of you.
Have a nice day, all of you.
Thank you.
Thank you.
Have a nice day, all friend.
You all of you, my friend.
Okay.